हाम्रो चलचित्रकर्मीहरूको जब भनेको एउटा अर्कै प्रकृतिको जब हो। एक महिना काम गरेपछि 6 महिना काम हुँदैन, कहिले वर्षभरि काम हुन्छ, कहिले 3 महिना काम हुन्छ, कहिले 2 महिना काम हुन्छ। भनेपछि अब त्यो काम नभएको महिनाको चाहिँ जुन एउटा कोषकट्टी रकम हुन्छ नि, त्यो वहन कसले गर्छ? अब बेरोजगार चलचित्रकर्मी त गर्ने अवस्था छैन। त्यसले गर्दा त्यसलाई नेपाल सरकारले गरिदियोस् अथवा चलचित्र विकास बोर्डले धान्न सक्छ भने बोर्डले गरोस् भन्ने अवधारणामा पनि सोचिरहेका छौँ हामी। हामीसँग समस्याको यति धेरै चाङ छन् कि अब ती सबै समस्यालाई म चुट्कीको भरमा सिद्ध्याउँछु भन्न लाग्यो भने त्यही समस्याले चाङले हामीलाई थिचेर घाइते बनाउँछ। त्यसले गर्दा अब हामी सबै सङ्घ संस्थाहरू मिलेर, चलचित्र विकास बोर्ड मिलेर होइन, ती समस्याको एउटा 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 गरौँ भारीलाई झिक्दै हामी जिरोमा आइपुग्नुपर्छ।
Lights, camera, action.
नमस्ते, म दयाराम पाण्डे अनि यो हो रमाइलो टेलिभिजन। आज विशेष प्रस्तुति नेपाली चलचित्रको बाटो। यो कार्यक्रम हेर्न बसिरहनुभएका आदरणीय तमाम दर्शकवृन्दहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। नेपाली चलचित्रकर्मीहरूको एउटा विश्वासको केन्द्र चलचित्र विकास बोर्डले नयाँ नेतृत्व पाएको छ। चलचित्रकर्मीहरूका लागि सबैभन्दा ठुलो चुचुरो चलचित्र विकास बोर्ड र चलचित्र विकास बोर्डबाट आशातीत सम्पूर्ण चलचित्रकर्मीहरू, चलचित्र क्षेत्रका समस्या र चलचित्र क्षेत्रका समस्याका समाधानहरू। आज लकडाउनको 82औं दिन, थुप्रै चुनौती नेपाली चलचित्र क्षेत्रमा छ। यही बीचमा नेपाल सरकारले चलचित्र विकास बोर्डमा नयाँ अध्यक्ष नियुक्त गरेको छ। उहाँ हुनुहुन्छ दयाराम दाहाल, जसको नाम परिचयका लागि काफी छ। 3.5 दशकदेखि निरन्तर नेपाली चलचित्र कर्ममा क्रियाशील निर्देशक, जसका चलचित्रहरू करिब 3.5 दर्जन चलचित्रहरू निर्देशन गरिसक्नुभएका ती निर्देशक, जसले थुप्रै चलचित्रमा गीत लेख्नु भएको छ, सुप्रसिद्ध गीतकार हुनुहुन्छ, ख्यातिप्राप्त निर्देशक हुनुहुन्छ, नेपाली चलचित्र बुझेको व्यक्तित्व हुनुहुन्छ। अरू कुराहरू हामी उहाँबाट सुनेछौँ। आज उहाँसँग अब चलचित्र क्षेत्र कता जान्छ त, नेपाली चलचित्रको बाटो के हुनुपर्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। पहिला आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई मेरो हार्दिक अभिवादन, नमस्ते। मेरो व्यक्तिगत तर्फबाट र चलचित्र विकास बोर्डको तर्फबाट पनि नमस्ते भन्न चाहन्छु।
सबैभन्दा पहिले मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो इन्टायर टिमको तर्फबाट नै यहाँलाई हार्दिक बधाई अनि कार्य सफलताको शुभकामना।
धन्यवाद।
हजुर, अलिकति रमाइलो प्रसङ्ग सुरुमा, यहाँ विकास बोर्डको निर्देशक हुनुभयो, तर कतिजनाले त झुकेर मलाई बधाई दिनुभएको थियो।
राम्रो नि त्यो, झन् राम्रो, किनभने त्यो भोलिको कुनै सिम्टम हो कि बधाई, प्रारम्भिक चरणको बधाईले
कि खै धेरैले मलाई बधाई दिनुभयो, रमाइलो पनि लाग्यो। तर चलचित्र क्षेत्रले, चलचित्र बुझेकाहरूले दयाराम दाहाल नै हुनुपर्छ भनेर लबिङ गरिरहेको अवस्था थियो। र त्योभन्दा पनि पहिला यहाँ अघिल्लो कार्यकालमा केशव भट्टराई अध्यक्ष हुँदै गर्दा यहाँ सदस्य हुनुहुन्थ्यो। सदस्य हुँदा र अहिले अध्यक्ष भइसकेपछि त्यही ठाउँ, त्यही परिवेश, यहाँलाई चाहिँ कस्तो फिल भएको छ?
होइन, त्यो अब पदीय हिसाबले धेरै जिम्मेवारी बढी हुन्छ अध्यक्षलाई, किनभने चलचित्र विकास बोर्डको सम्पूर्ण जिम्मेवारी अध्यक्षमाथि नै हुन्छ। अब सदस्य चाहिँ एउटा चलचित्र विकास बोर्डको बढीको एउटा अङ्ग भयो। अब ऊ कसरी प्रस्तुत हुने, नीति निर्माणमा मात्र उसको त्यहाँ चलचित्र विकास बोर्डको सदस्यको भूमिका रहन्छ। तर चलचित्र विकास बोर्डको अध्यक्षको भूमिका सर्वाङ्गीण छ, नीति निर्माणमा पनि छ, त्यसलाई कार्यान्वयन गर्ने तहमा पनि छ, विभिन्न सङ्घ संस्थाहरूसँग, चलचित्र कर्मका पेसागत सङ्घ सङ्गठनहरूसँग सहकार्य गर्ने कुराहरूमा छ, यावत कुराहरूमा चलचित्र विकास बोर्डको अध्यक्ष जोडिनुपर्छ। र चलचित्र विकास बोर्डको सदस्यले चाहिँ के छ भने अब उसले चाहेन भने अब सदस्यको रूपमा एउटा सदस्य भएर मिटिङमा आएर आफ्नो आफ्नो विचार राखेर त्यसपछि चलचित्र विकास बोर्डमा छिरेन भने पनि उसलाई त्यहाँ बाध्यकारी अवस्था रहँदैन। तर चाह्यो चलचित्र विकास बोर्डको सदस्यले पनि चाह्यो भने उसले पनि त्यहाँ आफ्नो भूमिकालाई चाहिँ बलियो बनाउन सक्छ। किन बनाउन सक्छ भने अध्यक्षले गर्ने नीतिगत निर्णय, बोर्डले गर्ने नीतिगत निर्णय जुन अध्यक्षले कार्यान्वयनको फेजमा लैजान्छ, त्यहाँ सदस्यको मतलब सक्रियता रह्यो भने अझ त्यो सुनमा सुगन्ध रहन्छ र सदस्यले पनि आफूलाई एउटा जिम्मेवारी भएको बोध गर्न सक्छ। त्यो चाहिँ अब व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ त्यो कुरा। तर जेसुकै होस्, एउटा सदस्य र अध्यक्षको भूमिकामा आकाश र जमिनकै फरक छ। चलचित्र विकास बोर्डको जुन संरचना छ त्यो संरचनाले गर्दाखेरि
अध्यक्षले गरेको निर्णय नै त्यहाँ अध्यक्षको अरू सदस्यहरूसँग सल्लाह गरे पनि अध्यक्षको निर्णय नै त्यहाँ मान्य हुन्छ।
होइन, निर्णय गर्नको लागि हामीले त्यहाँ बहुमतको प्रयोग गरिने भने पनि छ, तर त्यो निर्णय सर्वमान्य हुँदैन। त्यसले गर्दा सर्वसम्मत निर्णय नै गर्नुपर्छ। चलचित्र विकास बोर्डका सम्पूर्ण सदस्यहरू, अध्यक्ष, सदस्य सचिव सबै बसेर, होल बढी बसेर सर्वसम्मत निर्णय नै गर्नुपर्छ। अब बहुमत र अल्पमतको कुरा गऱ्यो भने त्यो निर्णय सर्वस्वीकार्य हुँदैन। त्यसले गर्दा हामीले चलचित्र विकास बोर्डमा म सदस्य हुँदा विगतमा प्र्याक्टिस पनि के रह्यो भने कुनै पनि निर्णय सर्वसम्मत गर्ने। यदि कसैको मन दुखेको छ भने के कारणले मन दुख्यो त्यो निर्णयमा उसलाई कन्भिन्स गर्न सकिन्छ कि सकिँदैन, सकिँदैन भने त्यो कन्भिन्स गर्नलाई एउटा समय दिने, उसलाई बुझ्नलाई समय दिने गरेर पनि गरेका छौँ हामीले। त्यसले गर्दा जबरजस्ती निर्णय गर्ने अथवा जबरजस्ती आफ्ना कुरा मात्रै लाद्ने, अरूका कुरा नसुन्ने अवस्था चलचित्र विकास बोर्डमा रहँदैन। सबैका आवाजहरू आउनुपर्छ भन्ने मान्यतामा म छु। सदस्यका मात्र होइन, हामीसँग पेसागत सङ्घ सङ्गठनका साथीभाइहरू छन् जसले नेपाली चलचित्र कर्ममा योगदान दिएर पेसागत सङ्घ सङ्गठनका पदाधिकारीको रूपमा भूमिका निभाइरहनु भएको छ। उहाँहरूको भूमिका पनि त्यहाँ चलचित्र विकास बोर्डलाई चलायमान बनाउन उत्तिकै रहन्छ। अब चलचित्र विकास बोर्डको संरचनागत बढीको मात्र कुरा हुँदैन, किन सिङ्गो चलचित्र क्षेत्रको कुरा हुन्छ। त्यसले गर्दाखेरि हामीले सबै आवाजलाई सर्वसम्मत निर्णय गर्न सक्यौँ भने त्यो आवाज सबैको आवाज हुन्छ। म चाहिँ त्यो गर्ने प्रयासमा छु।
हजुर, जस्तो यहाँ अहिले अध्यक्ष हुँदै गर्दा जस्तो सदस्य भएर पनि त्यहाँ क्रियाशीलता अत्यन्तै बढी, यहाँको हरेक काममा दयाराम दाहाल दयाराम दाहाल हुने त्यो परिस्थिति परिवेश चलचित्र विकास बोर्डको कस्तो छ भन्ने यहाँले योभन्दा अगाडि नै बुझिसक्नु भएको छ। यसको मतलब
होइन, मैले के चाहेँ भने सदस्यको भूमिका चलचित्र विकास बोर्ड नियमावलीले निर्दिष्ट गरेछ, तर मैले के चाहेँ भने यदि मैले सहयोग गरेँ भने एउटा चलचित्र विकास बोर्डले अगाडि सारेका नीतिहरू कार्यान्वयनमा अध्यक्षलाई सहज हुन्छ। एक पक्षको जिम्मेवारी लिएर ती कार्यलाई अगाडि बढाउन सकियो भने त्यो काम चाँडो हुन्छ अनि धेरैभन्दा धेरै मान्छेहरूको आवाजलाई समेट्न सकिन्छ भनेर मैले मेरो सक्रियतालाई बढाएको हुँ चलचित्र विकास बोर्डमा। किनभने अब म एक्टिभ नभएर अथवा निष्क्रिय भएर बसे पनि त्यहाँ दयाराम दाहाल छ भन्ने त हुन्थ्यो नि, होइन? त्यसले गर्दा त्यो जब नाम जोडिन्छ भने मैले अब आउने सदस्यहरूलाई पनि र अहिले भएका सदस्यहरूलाई पनि म आग्रह पनि गर्न चाहन्छु र म व्यक्तिगत रूपमा पनि चलचित्र विकास बोर्डमा यो कुरा भन्नेवाला छु, किन तपाईँहरू पनि सक्रिय हुनुहोस्, किनभने नाम त तपाईँहरूको पनि जोडियो। चलचित्र विकास बोर्डको बढीभित्र भएपछि त्यसको संरचनागत बढीभित्र रहिसकेपछि सबैको नाम जोडिन्छ। त्यसले गर्दा हाम्रो संस्थागत रूपमा सबैको नाम जोडिने हुनाले सबैको सक्रियता, निरन्तर सक्रियताले चलचित्र क्षेत्रका समग्र चलचित्र उद्योगका लागि केही न केही एउटा राम्रो काम गर्न सकिन्छ भने why not, किन सबैजनाले सक्रियता नदेखाउने भनेरै म बढी सक्रिय भएको हुँ। कि स्वर्गीय केशव भट्टराईको पालामा हरेक समितिमा बसेर लगभग लगभग म 7-8वटै समिति, त्यहाँ 12-13वटा समिति छन् चलचित्र विकास बोर्डमा, 7-8वटा समितिको संयोजक मै थिएँ।
हजुर हजुर।
अब त्यहाँ कस्तो छ भने एउटा सदस्यले सक्रियता देखाउँदा पनि धेरै काम हुन सक्ने स्थिति छ, किनभने अध्यक्षले प्रशासनिक काम पनि हेर्छ, नीतिगत काम पनि हेर्छ, मन्त्रालयका मिटिङमा पनि काम गर्छ, यता सबैतिर काम गर्छ। त्यसले गर्दा एउटा सदस्य सक्रिय भयो, दुईवटा सदस्य सक्रिय भइदियो भने तिनीहरूले के गर्छ भने कामलाई सहजीकरण गरिदिन्छन्, त्यो काम चाँडोभन्दा सोचेको समयभन्दा चाँडो चाहिँ एउटा लक्ष्यमा पुग्न सक्छ। त्यो भएर पनि म सक्रिय भएको हुँ, यसमा अन्यथा केही पनि होइन। हुन त मैले त्यति बेला धेरै कुरा बुझ्न पाएँ चलचित्र विकास बोर्डका काम कारबाहीहरू कसरी अगाडि बढ्छन् भनेर, र हामीले बाहिर बसेर जुन रूपमा चलचित्र विकास बोर्डको विषयमा आवाज उठाउँथ्यौँ त्यो आवाजलाई त्यहाँ लैजानको लागि बाटो कताबाट छ, कुन बाटो जाँदाखेरि चाहिँ हामी पुग्छौँ हाम्रो निर्दिष्ट लक्ष्यमा भन्ने कुरा पनि बुझ्न पाएँ। त्यसले गर्दा अब केही सहज होला भन्ने मैले महसुस गरेको छु। र मैले अहिले पनि फेरि पुनः एकचोटि के आग्रह गरेँ, अब दुईजना सदस्यको पद खाली छ, अब दुईजना सदस्य पनि नियुक्त भएर आउनुहुन्छ, मनोनयन भएर आउनुहुन्छ र एकजना नरेन्द्र हुनुहुन्छ, नरेन्द्र महर्जनजी हुनुहुन्छ।
महर्जन, हजुर
उहाँहरू तिनैजना सदस्य जो चलचित्र क्षेत्रसँग रिलेटेड हुनुहुन्छ त्यहाँ आउने, होइन, उहाँहरूको तिनजनाको बलियो सक्रियता भयो भने हामी चलचित्र विकास बोर्डमा धेरै काम गर्न सक्छौँ।
हजुर।
बुझ्नु भएन कि?
सदस्य नियुक्त गर्नुमा अध्यक्षको कतिको हात हुन्छ?
अध्यक्षको हात हुने छ, सदस्य नियुक्त गर्ने मेकानिजम अर्कै हो। हुनसक्छ अब कहीँ त्यस्तै परिवेश पऱ्यो र मसँग कसै माननीय मन्त्रीज्यू अथवा मन्त्रालयगत रूपमा कसैले चाहिँ सल्लाह सुझाव मागेको खण्डमा मेरो सुझाव रहन्छ नै, तर त्यसमा चलचित्र विकास बोर्डको अध्यक्षको कुनै हस्तक्षेप पनि रहँदैन, चलचित्र विकास बोर्डको अध्यक्षको कुनै भूमिका हुँदैन सदस्य मनोनयनमा। त्यो मन्त्रालयमा माननीय मन्त्रीज्यूले नै गर्ने हो त्यो।
2057 असार 16 गते चलचित्रकर्मीहरूले आवाज उठाइरहँदा त्यति बेला स्थापना भएको चलचित्र विकास बोर्डले आज 2 दशकभन्दा लामो यात्रा पार गरेको छ।
एक दर्जन चलचित्रकर्मीहरू अथवा एक दर्जन व्यक्तित्वहरू त्यहाँ अध्यक्ष बनिसक्नु भएको छ। यहाँ अध्यक्षमा आइसकेपछि विगतमा नभएका कामहरू के के हुन्छन्, के के गर्छु भन्ने यहाँलाई त्यस्तो किसिमको सोच छ, त्यो बताइदिनुहोस् न।
चलचित्र विकास बोर्डको स्थापना कुन उद्देश्यले भयो? सबभन्दा पहिला हामी त्यता जानुपर्छ। चलचित्र विकास बोर्डको स्थापना समग्र चलचित्र क्षेत्रको विकास, विस्तार र प्रवर्धनको लागि भएको हो। चलचित्र क्षेत्र भन्नाले के हो त? चलचित्र क्षेत्र भनेको यसका निर्माण, प्रदर्शन, वितरण र समग्र चलचित्रकर्मी हुन्, होइन? र हामीले राम्राभन्दा राम्रा चलचित्रहरू निर्माण गर्ने वातावरण बनाउनु पर्यो। हाम्रा चलचित्रकर्मीहरूलाई चलचित्रकर्मीहरूको वृत्ति विकासमा चलचित्र विकास बोर्डले विशेष भूमिका खेल्नु पर्यो र मौलिक राष्ट्रियता, राष्ट्रिय भावनाले ओतप्रोत भएका मौलिक हाम्रा नितान्त मौलिक सांस्कृतिक सामाजिक सद्भावलाई समेट्ने चलचित्रहरूलाई हामीले राज्य मार्फत प्रोत्साहन गर्नु पर्यो र अब नीतिगत रूपमा चलचित्र विकास बोर्डले निर्माण, प्रदर्शन, वितरणलाई सहज बनाइदिनु पर्यो। बुझ्नु भएन? यी कुराहरू नै हुन्। र हामीले नेपाली चलचित्र निर्माणलाई, नेपाली चलचित्र प्रदर्शनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु पर्यो भन्ने नै हो। यसको विकास हुनु पर्यो भने त एउटा उत्कर्षमा लैजानु पर्यो भन्ने नै हो मुख्य कुरा त।
हजुर।
योसँग जोडिएर चलचित्रकर्मी, प्राविधिकहरू सबैको स्किल डेभलपमेन्ट हुनु पर्यो र यो क्षेत्रमा रहेर, यो क्षेत्रमा क्रियाशील रहेर जीवनयापन गर्ने सहज वातावरण निर्माण हुनु पर्यो भन्ने नै हो।
चलचित्रकर्मीहरूको स्तर उन्नति र चलचित्र क्षेत्रको समग्र विकासका लागि नै स्थापना भएको हो सर्टकटमा भन्दा चलचित्र विकास बोर्ड।
पक्कै पनि हजुर।
तर यहाँ यति धेरै सङ्घ संस्थाहरू छन्, पेसागत सङ्घ संस्थाहरू छन्, तिनीहरूलाई समेटेर लानलाई कतिको सहज देख्नुभयो यहाँ? किनकि यो 2-3 दिन 4 दिनदेखि निरन्तर बिहानदेखि मध्यरातसम्म उनीहरूसँग छलफलमा बस्नु भएको छ। कस्तो सपोर्ट कस्तो छ यहाँलाई?
होइन, अब अहिले त झन् स्थिति यति सङ्क्रमणकालीन छ चलचित्र क्षेत्रको, किनभने सबैभन्दा प्रभावित वास्तवमा भन्ने हो भने यो कोरोना कोभिड-19ले सबैभन्दा प्रभावित देशभित्र कोही छ भने चलचित्र क्षेत्र छ सबैभन्दा प्रभावित। र हामीले सोचे जति सुविधा पायौँ पाएनौँ, हामीले सोचे जति सहुलियत पायौँ पाएनौँ भन्ने कुराहरू पनि छन्। त्यसले गर्दा यो शून्यभन्दा पनि तल पुगेको अवस्थामा छ चलचित्र क्षेत्र। यो अवस्था पक्कै पनि सहज छैन। हामीले चलचित्र क्षेत्रलाई पुनः स्टार्ट गर्न, मतलब पुनः सञ्चालन गर्नको लागि पनि विशेष प्रकारको होमवर्क गर्नै पर्ने हुन्छ। अब हामीले किताबको ठेलीमा अथवा कापीको पन्नामा लेखेका बुँदाहरूले काम गर्नेवाला छैन। त्यसले गर्दाखेरि मैले चाहिँ यो बेलामा ती सबै संस्थाहरूको एकता जरुरी छ भनेर किन पनि छलफल थालेको छु भने चलचित्र क्षेत्र भनेको सम्पूर्ण पेसाकर्मीहरूको एउटा ऐक्यबद्धता सहितको चलचित्र विकास बोर्ड सहितको एउटा बडी हो चलचित्र उद्योग। यसले चलचित्र विकास बोर्डले नियमन गर्ने हो, यसका नीति नियम बनाउने हो, त्यहाँ प्रोत्साहन गर्ने हो, कसरी अगाडि बढ्ने बाटो देखाउने। तर हाम्रा चलचित्र पेसागत सङ्गठनहरूको चाहिँ ऐक्यबद्धता भएन, एउटा संस्थाले अर्को संस्थालाई आक्षेप लगाउने अथवा अर्को संस्थाले अर्को संस्थालाई आक्षेप लगाउने भइरह्यो भने के हुन्छ भने हामी आफैमा विभक्त हुन्छौँ, विभाजित हुन्छौँ र विभाजित आवाज कमजोर हुन्छ। त्यसैले हामी सबैको सामूहिक आवाजको जरुरी छ। त्यो सामूहिक आवाजलाई डोर्याउने काम चलचित्र विकास बोर्डले गर्छ। त्यसले पनि मैले समग्र चलचित्र कर्मीहरू साथीहरूसँग मैले सुरुकै पदबाली सोमबार साँझ 5-6 बजे गरिसकेपछि मङ्गलबार बिहानदेखि नै मैले चलचित्र निर्माता सङ्घ, नेपाल चलचित्र सङ्घ, चलचित्र कलाकार सङ्घ, चलचित्र प्राविधिक सङ्घ हुँदै चलचित्र निर्देशक समाजका प्रतिनिधिहरूसँग छलफल गरिसकेको चरण छ।
कलाकार
अब यसपछि बाँकी चलचित्र नृत्य सङ्घ, चलचित्र द्वन्द्व सङ्घ, चलचित्र पत्रकार सङ्घ, आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घ लगायतका हाम्रा पेसागत सङ्घ सङ्गठनहरू छन्, यिनीहरूसँग छलफल बाँकी छ। त्यो चरण पनि मेरो चलिरहेकै छ र मलाई लाग्छ अबको 3-4 दिनमा ती सबै छलफलहरू म सक्छु। मेरो भनाइ एउटै छ कि हामीले चलचित्र क्षेत्रको विकास र विस्तारको लागि, चलचित्र निर्माण प्रदर्शनको वितरणको विकास र विस्तारको लागि सहजताको लागि गर्न सकिने कुरा, चलचित्र विकास बोर्डबाट गर्न सकिने कुराहरू के के हुन्, चलचित्र क्षेत्रको चलचित्र विकास बोर्डको क्षेत्राधिकारको कुराहरू मलाई लाग्छ हाम्रा समस्त चलचित्रकर्मीहरूलाई र पेसागत सङ्गठनका साथीहरूलाई राम्रोसँग ज्ञान छ। चलचित्र विकास बोर्डको क्षेत्राधिकारभित्र हुने कुरा हामी चलचित्र विकास बोर्डबाट पुरा गर्दै जाउँ। चलचित्र विकास बोर्डको क्षेत्राधिकारभन्दा बाहिर जो मन्त्रालयगत रूपमा अथवा मन्त्री परिषदबाट गर्नुपर्ने अथवा सञ्चार मन्त्रालयभन्दा अर्को मन्त्रालयमा गएर गर्नुपर्ने कुराहरूलाई हामी सबै मिलेर हाम्रो सामूहिक आवाजलाई लिएर हामीसँगै जाउँ। म पनि जान्छु चलचित्रकर्मीको हक हितको लागि जहाँ जहाँ जानुपर्ने। अब नियम कानुनभन्दा माथि नियम कानुनलाई मिचेर त जान सकिँदैन। नियम कानुनभित्र रहेर अधिकतमभन्दा अधिकतम मागहरू पुरा गर्न म जहाँ जानुपर्छ चलचित्रकर्मीहरूसँग जान तयार छु भनेर मेरो मेसेज मैले सबैलाई दिएको छु र उहाँहरूका भावनाहरू पनि बुझिरहेको छु।
हजुर।
र जस्तो चलचित्र निर्माता सङ्घ, चलचित्र सङ्घ, कलाकार सङ्घ सबैसँग मैले लिखित पनि दिनुहोस्, तपाईँहरूको मौखिक त मैले सबै नोट गरेको छु, तर लिखित पनि दिनुहोस् ताकि सबैका आवाजलाई एकीकृत गरेर लैजान सकियोस् भनेर मैले छलफल प्रारम्भ गरेको। छलफल यो मानेमा पनि गरेँ, अबको चलचित्र क्षेत्र पुनःसञ्चालन कसरी हुन्छ त? किनभने मलाई लाग्छ चलचित्र घर खोल्ने बित्तिकै पनि फुल अकुपेन्सीको आशा हामीले गर्नु हुँदैन, किनभने सरकारले सोसियल डिस्टेन्सिङको स्वास्थ्यको कारणले त्यो गर्नै पर्नेछ।
हुँदैन।
सोसियल डिस्टेन्स कायम गरेर हल सञ्चालन गर्दाखेरि त्यसको अकुपेन्सी कति हुन्छ होइन, अनि त्यसबाट निर्माता पनि मारमा पर्न सक्छ, हलको सञ्चालन खर्च पनि मार पर्न सक्छ, वितरकलाई पनि मार पर्न सक्छ, भन्दा समग्र चलचित्र क्षेत्र नै मारमा पर्न सक्छ। त्यसले गर्दा त्यसको लागि व्यावसायिक पुनःसञ्चालनको लागि चलचित्र विकास बोर्डले के गर्न सक्छ, चलचित्र विकास बोर्डभन्दा बाहिरबाट हामी के गर्न सक्छौँ भनेर नै हामीले त्यसमा अब निर्मातालाई के गर्न सकिन्छ, प्रदर्शकलाई के गर्न सकिन्छ, वितरकलाई के गर्न सकिन्छ, अरू अन्य चलचित्रकर्मी जस्तो कलाकार प्राविधिकहरूलाई होइन, श्रमजीवी चलचित्रकर्मीहरूको के लागि के गर्न सकिन्छ चलचित्र विकास बोर्डबाट तुरुन्तै भनेर पनि छलफल गरिरहेका छौँ। मलाई लाग्छ हामी चाँडोभन्दा चाँडो एउटा पोइन्टमा पुगेर हामीले यो क्षेत्रलाई पुनःसञ्चालन त गर्नै छ। पुनःसञ्चालन गर्दाखेरि सबैले चलचित्र विकास बोर्डको पनि संलग्नता आओस् कि अलिकति दुखेको घाउमा चलचित्र विकास बोर्डले आफ्नो क्षेत्राधिकारबाट रहेर केही गर्न सक्यो र बाँकी चिजमा पहल कदमी पनि लियो भन्ने कुरा पनि चलचित्रकर्मीलाई फिल हुनु जरुरी छ होइन। यसको लागि मैले सबैको आवाज बुझिरहेको छु अहिले, बुझ्नु भएन?
ओके। जस्तो एउटा कुरा चलचित्र विकास बोर्डले जुन आवेदन माग्यो अध्यक्ष पदका लागि 10 जनाले आवेदन दिनुभयो, त्यसपछि 3 जना नाम सिफारिस मन्त्रालयमा पठाइयो र क्याबिनेटले डिसिसन गर्यो भनौँ न। अरू 9 जनाभन्दा के चिज दयाराम दाहालमा राम्रो थियो र अध्यक्ष हुनुभयो, के लाग्छ यहाँलाई?
त्यो मलाई लागेर हुने कुरा होइन। त्यो मलाई लागेर हुने कुरा किन होइन भने मलाई त म भन्ने शब्द र म भन्ने व्यक्तित्व जहिले पनि सर्वेसर्वा हुन्छ, सबैभन्दा ठुलो हो होइन। त्यसले गर्दा मलाई लागेर हुने कुरा होइन। सरकारले मन्त्री परिषदले निर्णय गर्ने कुरा मेरो विचारमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय विभागीय मन्त्रीज्यू होइन, लगायत मन्त्रालयका सचिवज्यूहरू, सहसचिवज्यूहरूले मेरो बारेमा बुझ्नुभयो होला, अरूको बारेमा पनि बुझ्नुभयो होला, विभिन्न चलचित्र क्षेत्रका विज्ञहरूसँग परामर्श गर्नुभयो होला। मैले बुझेअनुसार अब सबैको परामर्शपछि नै एउटा निर्णयमा पुगिएको हो जस्तो लाग्छ। अब तर मैले अब यो कसरी चाहिँ म योग्य अरू अयोग्य भन्नुहुन्छ, म त भन्दिनँ कि सबैजना योग्य। यदि योग्य थिएनन् भने आवेदन गर्न लायक पनि त हुँदैन। त्यसले सबैजना योग्य। अब भुवन दाई मभन्दा धेरै सिनियर मान्छे, एउटा प्रतिष्ठित कलाकार, प्रतिष्ठित सिनेमा निर्माता, र भुवन दाईको पनि विषयमा भन्नुपर्दा मलाई के लाग्छ भने भुवन दाईले पनि दयाराम दाहाल भन्दा राम्रो हुन्छ भन्ने उहाँको मनमा थियो, म बाहिर नभने पनि। त्यसले गर्दा अब हामी सबै चलचित्रकर्मीहरू योग्य नै थियौँ, योग्य भएर नै त्यहाँ प्रतिस्पर्धा गरेका हौँ र हुने त एकजना नै हो।
हजुर हजुर।
अब त्यसमा म भएँ, अब म कसरी भएँ, किन भएँ भन्ने कुरा भन्दा पनि अब हामी सबै योग्य नै छौँ, सबै चलचित्रकर्मीहरू योग्य छन् र त्यहाँ आवेदन दिने मात्र होइन, चलचित्र कर्ममा लाग्ने सम्पूर्ण चलचित्रकर्मीहरू चलचित्र विकास बोर्डको अध्यक्ष बन्न योग्य हुनुहुन्छ, लायक हुनुहुन्छ, योगदान छ सबैको। एउटा व्यक्तिको योगदान अथवा एउटा संस्थाको योगदानले मात्र चलचित्र क्षेत्र आजको अवस्थामा आएको होइन। यसको लागि धेरै हाम्रा अग्रजहरूले पनि आफ्नो जीवनलाई कष्टकर जीवन थियो, अझ त्यति बेला त चलचित्रमा काम गरेर भात खान पाइन्छ र भन्ने अवस्थामा पनि चलचित्र क्षेत्रमा निरन्तर लागेर चलचित्र क्षेत्रलाई आजको स्थितिमा आज एउटा पेसागत रूपमा आज पेसागत सङ्घ सङ्गठन खोल्न सक्ने एउटा अवस्थामा ल्याइ पुर्याउनु भएको छ। उहाँहरू सबैलाई हामीले सम्मान गर्दै सम्पूर्ण चलचित्रकर्मीहरू यो चलचित्र विकास बोर्डमा योग्य छन् भन्ने सन्देशलाई पनि प्रभावित गर्नुपर्छ हामीले।
ओके, जस्तो चलचित्र विकास बोर्डमा करिब दर्जन व्यक्तित्व चाहिँ त्यहाँ अध्यक्ष भइसक्नु भएको छ। बाहिरबाट जाँदा यो काम गर्छु भनेर जानुहुन्छ, तर भित्र गइसकेपछि अथवा अध्यक्ष भइसकेपछि उहाँले भनेका कुराहरू पुरा हुँदैनन्।
के छ त्यहाँभित्र कि त्यो काम जे सोचेको त्यो चाहिँ पुरा हुन नदिने?
होइन, यस्तो हुन्छ, हामीले अब हामी चलचित्रकर्मीको कस्तो हुन्छ भने एउटा डाइरेक्टर हुन्छ, एउटा प्रड्युसर हुन्छ, एउटा कलाकार, एउटा सिनेमाटोग्राफर, अब एउटा टिम हुन्छ र हामी hard and fast on the स्पटमा decision गर्छौँ। हाम्रो नेचर त्यस्तो हुन्छ, बुझ्नुभयो नि। त्यहाँ हाम्रो कुनै वैधानिक कानुन पनि छैन, हाम्रो नियम पनि छैन, हाम्रो ऐन पनि छैन, नियमावली पनि छैन। एउटा डाइरेक्टरलाई ठिक लागेन, उसले त्यही अन the spot change गरिहाल्छ, तुरुन्तै डिसाइड गरिहाल्छ। एउटा क्यामराम्यानलाई ठिक लागेन, उसले तुरुन्तै त्यहाँ एक्सिस चेन्ज गरिहाल्छ, लाइट साइड चेन्ज गरिहाल्छ। त्यहाँ ऐन कानुन नियमावली केही पनि चाहिँदैन। एउटा कलाकारलाई आफूले गरेको पर्फर्मेन्स अघिल्लो सर्टको चित्त बुझेन, उसले डाइरेक्टरलाई भन्छ, उसले तुरुन्तै अर्को पर्फर्मेन्सको प्रक्रियालाई परिवर्तन गरिहाल्छ। एउटा निर्मातालाई चाहिँ यो ठाउँतिर चाहिँ अलिक ठिक लागेन क्यारे भनेर उसले डाइरेक्टरलाई भन्छ, डाइरेक्टरले यसो सोच्छ ठिक लागेन, ल चेन्ज गरिहाल्नु, यो लोकेसनबाट त्यो लोकेसनमा गइहाल्छ। भनेपछि हाम्रो नेचर के छ भने हामी तुरुन्तै डिसाइड गर्छौँ र हामीले त्यही कुरा सरकारी अफिसहरूमा पनि होस् भनेर खोज्छौँ। अब चलचित्र विकास बोर्ड एउटा नितान्त सरकारी निकाय हो, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। त्यहाँभित्र ऐन छ, नियमावली छ, होइन? त्यो ऐन र नियमावलीको प्रक्रिया अब अलिकति अलिकति यो बाटो त्यो बाटो हुँदै त्यो बाटो जानुपर्ने स्टेप स्टेप चरणबद्ध हुन्छ। त्यो चरणबद्ध हुँदाखेरि कोही अध्यक्षहरूले भित्र मनबाट गर्न चाहँदा चाहँदैका कामहरू पनि 2 वर्षमा गर्न सकेको स्थिति छ, तर नचाहेर होइन। मलाई लाग्छ आजभन्दा अगाडि जो जो अध्यक्ष आउनुभयो उहाँहरूले केही न केही चलचित्र क्षेत्रको लागि पोजिटिभ काम गरेरै जानुभएको छ र उहाँहरू कसैले नचाहनु भएको होइन। चाहँदा चाहँदै पनि प्रक्रियागत रूपमा केही कुराहरू ढिला हुन्छन् र अर्को आउने अध्यक्षले त्यसलाई पुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि सकारात्मक कुराहरूलाई भन्छु है म, नकारात्मक कुरालाई पुरा गर्नुपर्छ भन्दिनँ, सकारात्मक कुराहरूलाई चरणबद्ध रूपमा पुरा गर्दै जानुपर्छ। कमसेकम सुरुवात गर्नु पनि ठुलो कुरा हो। बिहान बिहान सूर्य उदाउनु ठुलो कुरा हो के। सूर्य उदाएपछि दिन हुन्छ, मध्याह्न हुन्छ, होइन, झलमल्ल घाम लाग्छ, तर सूर्य नै उदाएन भने कहाँबाट घाम लाग्छ? त्यसले गर्दा सूर्य उदाउनु पनि ठुलो कुरा हो।
एउटा पाइला अगाडि चाल्नु पर्यो गन्तव्य पुग्नका लागि।
डेफिनेटली पोजिटिभ पाइला अगाडि सार्नु पर्यो, त्यसमा स्वार्थ हुनु भएन। त्यसमा स्वार्थ केवल यो स्वार्थ हुनु पर्यो कि समग्र चलचित्र उद्योगको स्वार्थ हुनु पर्यो। त्यसमा चलचित्र विकास बोर्डको अध्यक्षले आफ्ना हरेक कार्यक्रममा अथवा आफ्ना हरेक क्रियाकलापमा सार्ने कदम चाहिँ सिङ्गो चलचित्र उद्योगको हितको लागि हुने चाहिँ पोजिटिभ उहाँहरूको विचारको चाहिँ स्वार्थ हुनु पर्यो त्यहाँ।
जस्तो कतिपय अध्यक्षहरू त्यहाँबाट बाहिरिएपछि प्रतिक्रिया दिनुहुन्छ कि मिडियालाई, मैले यो चाहेको थिएँ त्यो चाहेको थिएँ, तर मन्त्रालयबाट त्यो अब्जेक्सन गरियो। र अर्को कुरा जस्तो जबसम्म चलचित्र विकास बोर्ड स्वायत्त हुँदैन त्यहाँ गएर केही पनि गर्न सकिँदैन लाग्छ यसलाई यस्तो?
यो कुरा त हामीले पनि उठाइरहेका छौँ। अहिले पनि के छ भने जस्तो सङ्गीत नाट्य प्रतिष्ठानहरू जसरी स्वायत्त छन्, चलचित्र विकास बोर्ड त्यसरी स्वायत्त छैन। मन्त्रालयले चाहिँ नै एउटा दिशानिर्देश गर्छ चलचित्र विकास बोर्डलाई, त्यो त मान्नै पर्छ। किनभने चलचित्र विकास बोर्ड अहिले पनि 2026 सालको जुन ऐन छ त्यो ऐनद्वारा सञ्चालित छ र 2057 सालमा चलचित्र विकास बोर्ड गठन हुँदा एउटा नियमावली बनेको छ, चलचित्र विकास बोर्ड सञ्चालन नियमावली। त्यो नियमावली पनि 2026 सालको जुन चलचित्र त्यो ऐन छ नि, त्यो ऐनबाट निर्दिष्ट छ।
हजुर।
त्यही कारणले 2071 सालमा चलचित्र राष्ट्रिय चलचित्र नीति भनेर बनाएको छ। हाम्रा दिग्गज व्यक्तित्वहरू बसेर राष्ट्रिय चलचित्र नीति बनाउनु भएको छ, जुन नीति सञ्चार मन्त्रालयले स्वीकृत पनि गरेको छ, नेपाल सरकारले स्वीकृत पनि गरिसकेको छ। र अहिले हामी एउटा यस्तो चरणमा आइपुगेका छौँ, चलचित्र विकास बोर्डमा हामीले हाम्रो नेचर अनुसार, हामी चलचित्रकर्मीको नेचर अनुसार हार्ड एन्ड फास्ट निर्णय गर्नको लागि चलचित्र विकास बोर्ड स्वायत्त होस् भन्ने परिकल्पनाको सहितको, चलचित्र विकास बोर्ड स्वायत्त होस् भन्ने परिकल्पना सहितको चलचित्र विधेयक 2076 चाहिँ सञ्चार मन्त्रालयले सैद्धान्तिक स्वीकृति दिएर कानुन मन्त्रालय हुँदै अब त्यसका विभिन्न चरणबद्ध बाटोमा अगाडि बढिरहेको छ। बरु हामी सबै मिलेर त्यसलाई चाँडो संसदबाट पारित गर्नेतिर लाग्नुपर्छ। त्यसले चाहिँ के छ भने राष्ट्रिय चलचित्र नीति 2071 को चाहिँ सम्पूर्ण मर्मलाई, मूल मर्मलाई त्यसमा सबै क्षेत्रका विज्ञहरू बसेर बनाउनु भएको छ त्यो नीति। त्यसमा निर्माण, प्रदर्शन, वितरणदेखि चलचित्रकर्मीदेखि लिएर मौलिक चलचित्र भनेको के हो, नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरण भनेको के हो, बजार विस्तृतीकरण भनेको के हो, जुन कुराहरू अहिले हामी नीतिगत रूपमा गर्न अगाडि खोजिरहेका छौँ नि, ती यावत कुराहरू उल्लेख छन् र ती गर्ने बाटाहरू के के हुन् भन्ने कुरा।
हजुर हजुर
त्यसले गर्दा हामीले चाँडोभन्दा चाँडो चलचित्र विधेयकलाई चाहिँ संसदबाट पारित गराउने बाटोमा गयौँ भने हाम्रा धेरै धेरै समस्याहरू जो बाहिरबाट तपाईँले भने जस्तो अघि बाहिर आएपछि मैले यो गर्न चाहेँ गरिनँ, मन्त्रालयले दिएन भन्नुपर्ने अवस्था रहँदैन।
हजुर
हामी स्वयं जिम्मेवार रहन्छौँ, त्यसको जस पनि हामीले पाउँछौँ र त्यसको अपजस पनि हामीले पाउँछौँ, बुझ्नु भएन? त्यसले गर्दा त्यो बाटोमा हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। तर जस्तो चलचित्र विधेयक संसदबाट पारित यहाँको कार्यकालमा हुन्छ?
प्रयास गरौँ न, मैले अहिले हुँदैन भने भनेदेखि त त्यो त नेगेटिभ कुरा हो। म नेगेटिभ कुरा गर्दिनँ। नेगेटिभ कुरा किन पनि गर्दिनँ भने म नेगेटिभ काम गर्ने मान्छे नै होइन। म सकभर पोजिटिभ काम गर्ने, यदि सकभर पोजिटिभ काम गर्न सकिएन भने त्यो कामबाट हात झिकेर अर्कै बाटो लाग्ने मान्छे हो। म नेगेटिभ काम चाहिँ गर्दिनँ, बुझ्नु भएन कि? कुनै पोजिटिभ कामलाई नेगेटिभ बाटोतिर म लैजाँदिनँ।
हजुर।
मेरो नेचर चलचित्र निर्माणदेखि मैले विगत 33 वर्षदेखि जुन जुन रुटबाट, जुन ठाउँबाट, जुन लेभलबाट म चलचित्र क्षेत्रमा प्रवेश गरेँ, मेरो नेचर कुनै दिन चलचित्र क्षेत्रमा काम गरेर 6-7 वर्षको अवधि सुत्ने ठाउँ पनि नभएर सडकका पेटीमा सुतेर दुई छाक भात खान पनि नपुग्दा एक छाक खाएर पनि यो चलचित्र उद्योगको लागि सङ्घर्ष गरेको हुँ। त्यसले गर्दा म नेगेटिभ सोच्दिनँ, पोजिटिभ नै सोच्छु। मेरो कार्यकालमा होस् भयो भने त त्यो सुनमा सुगन्ध भयो। म प्रयास गर्छु, म पोजिटिभ प्रयास गर्छु।
होस्, कामना गरौँ, किन चलचित्र क्षेत्रका लागि पनि यो अत्यावश्यक राष्ट्रिय चलचित्र नीति, गीत सङ्गीतदेखि चलचित्रका सबै पक्षहरूको लागि समेटिएको यादव खरेलको नेतृत्वमा यो टिम थियो, मन्त्रालयमा अड्किएर बसेको छ।
हजुर,
अनि अर्को जस्तै अब बक्स अफिसको कुरा पक्कै पनि उठाउनै पर्छ र चलचित्र विकास बोर्डमा जाने बित्तिकै जो पनि अध्यक्षले बक्स अफिस लागू गर्ने भन्ने कुरा, जस्तो यहाँ पनि यो अघिल्लो कार्यकालहरूमा सदस्य भइसकेको बेलामा पनि बक्स अफिस लागू त गरियो, तर यो पूर्ण रूपमा देशभर राष्ट्रभर पुग्न सकेन र पूर्ण रूपमा लागू भएन नै भन्न सकिन्छ। अब यहाँको कार्यकालमा चाहिँ यसले कस्तो स्वरूप पाउँछ?
यसलाई पूर्ण रूपमा लागू भएन भन्न सकिँदैन, यसको चरणबद्ध लगाइएको छ। जस्तो निकिताजी अध्यक्ष हुँदाखेरि काठमाडौँ उपत्यकाभित्र उहाँले लगाउनु भयो। काठमाडौँ उपत्यका बाहिर चलचित्र चाहिँ बक्स अफिस लगाउनु बाँकी नै थियो। पछि केशव भट्टराई आइपुग्दासम्म हामीले नरेन्द्र महर्जनजीको नेतृत्वमा बक्स अफिस लगाउने त्यो एउटा टोली नै बनाएका थियौँ र कमसेकम अहिले चलचित्र नेपालका सम्पूर्ण चलचित्र घरहरूमा बक्स अफिस प्रणाली लागू भएको छ र जहाँ ई टिकेटिङ हुन्थ्यो त्यो चाहिँ चलचित्र विकास बोर्डको चाहिँ उसमा चाहिँ सर्भरमा चाहिँ लिङ्क भइसकेको अवस्था छ।
पूर्वतिर यहाँहरू गर्नुभयो।
र अहिले यसमा अब हामीले अब सबैको चाहना चलचित्र बक्स अफिस चाहिँ पारदर्शी होस् भन्ने सबैको चाहना छ। जस्तो चलचित्र सङ्घका पदाधिकारीहरूसँग मैले अस्ति कुरा गर्दा उहाँले पारदर्शी हुनुपर्छ भन्नेमा उहाँहरू पनि दृढ हुनुहुन्छ, उहाँहरूको पनि यसमा विमति छैन। चलचित्र निर्माता सङ्घको भनाइ पनि त्यही हो। त्यसमा भनेपछि हामी सबैको चाहिँ भनाइ के छ भने बक्स अफिस पारदर्शी हुनुपर्छ, पारदर्शी हुनुपर्छ। कमसेकम यो चरणमा सबै हलमा जडान भइसकेको छ। अब त्यसलाई प्राविधिक रूपमा अपग्रेड गर्दै लगेर र यसलाई पारदर्शी बनाउने काम नै अब अगाडिको काम हो हाम्रो। अब केही अपवाद बाहेकका हलहरूमा छुटेको होला र यसको पारदर्शितामा कुनै पनि सङ्घ संस्थाले विरोध जनाउनु भएको छैन। पेसागत सङ्गठनहरूले, मैले चलचित्र सङ्घका पदाधिकारीसँग कुरा गर्दा नि पारदर्शिताको मामलामा उहाँहरू पनि प्रतिबद्ध हुनुहुन्छ। तपाईँसँग चलचित्र विकास बोर्डको अध्यक्षसँग हामी सँगसँगै जान तयार छौँ भनेर भन्नुभएको छ। यसको मतलब यहाँ पारदर्शितामा कसैले पनि अविश्वास गरेको स्थिति छैन। म पूर्ण विश्वस्त छु। अब यो कोरोनाको महामारीपछि जब चलचित्र क्षेत्रले एउटा गति लिन्छ, विकास बोर्डको बक्स अफिस पनि पारदर्शी भएर नै अगाडि बढ्नेछ र हाम्रो उद्देश्य पनि त्यही नै हो।
साना उद्योगको त्यही नै छ चलचित्रकर्मीहरूको, तर निर्माताहरू नै भन्छन् नि पारदर्शिता छैन हलमा, यो बक्स अफिस लाए पनि त्यो जुन किसिमको पारदर्शिता हुनुपर्ने हो त्यो पाइएन पहिला र अहिले त्यति फरक देखिएन भन्ने हो त्यस्तो?
होइन, एउटा कुरा के छ भने नि, सबभन्दा पहिला म तपाईँ मार्फत भनौँ, मैले अघि पनि भने पेसागत सङ्घ सङ्गठनहरूले जस्तो निर्माता सङ्घ, चलचित्र सङ्घ, चलचित्र कलाकार सङ्घ, प्राविधिक सङ्घ, हाम्रा सम्पूर्ण पेसागत सङ्घ सङ्गठनको ऐक्यबद्धता चाहियो के। हामी विरोधका लागि विरोध मात्रै नगरौँ, ठिक छ, कहाँ ल्याप्स छ त्यसलाई करेक्सन गर्दै जाउँ, किनभने सबै चिज एकैचोटि सही हुँदैन, त्यसका स्टेप चरणबद्ध चरण चरण हुन्छन्। ती चरणलाई हामी सबैजना मिलेर अगाडि बढौँ। यसमा चलचित्र सङ्घले पनि विरोध गरेको छैन, निर्माता सङ्घले पनि विरोध गरेको छैन। हामी बाहिर बसेर विरोध मात्रै नगरौँ। आउनुहोस्, तपाईँहरू चलचित्र बोर्डमा आउनुहोस्, आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर हामी एउटा नीति बनाउँ, मतलब एउटा सहमति बनाउँ, त्यो सहमति अनुसार अगाडि बढौँ। यहाँ सबैको उद्देश्य जब पारदर्शिताको कुरा र यसलाई सशक्त बनाउने कुरा छ भने हामी पछाडि हट्दैनौँ, म हट्दिनँ पछाडि। त्यसले गर्दा सबैजना मिलौँ। यहाँ एउटाको आवाजले अर्कोलाई दबाउने काम चाहिँ नगरौँ, उसले उसलाई दबाउने, उसले उसलाई दबाउने, उसले, हामी सबै मिलौँ, चलचित्रका पेसागत सङ्गठन सबै मिलौँ, सबैको सामूहिक आवाजलाई ऐक्यबद्ध एउटा बाटोमा लिएर हामी, ताकि जसले गर्दा राष्ट्रिय चलचित्र उद्योगको हित होस्। बुझ्नु भएन? राष्ट्रिय चलचित्र उद्योगको हित गर्ने कुरामा मलाई लाग्छ कुनै पनि सङ्घ संस्थाले नो भन्दैनन्। त्यसले गर्दा हामी अहिले यहाँ मैले छलफल पनि त्यही गरिरहेको छु। अहिले तत्काल त म बढी फोकस चाहिँ अब पुनः सञ्चालनको लागि छु, तर म फेरि छलफल गर्छु, अब फेरि छलफल गर्छु। अब हाम्रा यी यी नीति कार्यक्रमहरू छन्, हामीले चलचित्र विकास बोर्ड मार्फत गर्नुपर्ने, हामीले अगाडि सारेका अगाडिका कार्यक्रम यो फेजमा पुगेका छन् र नयाँ कार्यक्रम अब यसरी सुरु गर्दैछौँ। हामी अब कसरी जाने त ल भन्नुहोस् तपाईँहरूले गर्ने हो।
चलचित्र विकास बोर्ड अगाडि लाग्ने हो, यसले नीतिगत ऐन नियमका गाँठाहरू फुकाउने हो, बुझ्नु भएन, जहाँ जहाँ अड्केका छन्। तर गर्ने हामी सङ्घ संस्थाका साथीहरूले नै गर्ने हो र सिङ्गो चलचित्र क्षेत्रलाई हामी सबै सङ्घ संस्थाहरूले चाहिँ माथि उठाउनुपर्छ राष्ट्रिय चलचित्र उद्योगलाई भनिरहेका छौँ भने हामी सबै मिलेर जानु नै पर्छ। त्यसले गर्दा
तर निर्माताहरूका आफ्नै समस्या छन्, आफ्नै गुनासा छन्, वितरकहरूका आफ्नै गुनासा छन्, त्यसरी प्रदर्शकहरूका आफ्नै गुनासा छन् र विशेष त निर्माता र प्रदर्शकहरू हलवालाहरू मिलेको देखिँदैन र यो बिचमा विकास बोर्डलाई उभिन्छ। कसरी समाधान गर्नुहुन्छ? आउला नि ती मुद्दाहरू त आउँछन् फेरि पनि।
होइन, एउटा कुरा के छ भने मैले भने निर्माता र प्रदर्शक वितरक, निर्माण प्रदर्शन वितरण भनेको एउटा बढी, यसमा एउटा चिजलाई झिकेपछि त्यो अपूर्ण रहन्छ। अब त्यहाँ कुनै पक्षले त्यो बढीबाट आफूलाई झिक्यो भने त्यो अपूर्ण रहन्छ। त्यसले गर्दा निर्माण प्रदर्शन वितरणलाई हामीले बलियो बनाउनुपर्छ, हामी सबै मिल्नुपर्छ। किनभने अब निर्माता र प्रदर्शक बीच एउटा व्यावसायिक सम्बन्ध हुन्छ, होइन? व्यावसायिक सम्बन्धका बीचमा चलचित्र विकास बोर्ड नछिर्न पनि सक्छ, तर आवश्यकता पर्दा छिर्न पनि सक्छ उहाँहरूको आग्रहमा, होइन? त्यसले गर्दा निर्माण प्रदर्शन वितरणलाई अलग गरेर हेर्नु हुँदैन, हामीले यसलाई सँगै लानुपर्छ, यसलाई सँगै मजबुत गर्नुपर्छ। किनभने नेपालमा चलचित्र वितरण गर्ने नेपाली चलचित्र वितरण गरेका छन्, प्रदर्शन गर्ने नेपाली चलचित्र प्रदर्शन गरेका छन्, होला कहीँ कतै नेपाली चलचित्र प्रदर्शन भएको छैन होला, तर अब हामीले लाग्नुपर्छ त्यो क्षेत्रमा। त्यसले गर्दा निर्माण प्रदर्शन वितरण निर्माता र प्रदर्शक बीच एउटा सौहार्दपूर्ण सम्बन्ध छ भन्ने नै लाग्छ। अब यता कता केही मतभेदका कुराहरू त भइ नै हाल्छन्, किनभने व्यावसायिक सम्बन्ध भएका संस्थाहरूबीच कहिलेकाहीँ मतभेद हुनु कुरा ठुलो कुरा होइन। तर मलाई लाग्छ पहिला पनि मतभेदहरूका कुराहरू सुनिएकै हुन्, त्यसले गर्दा तिनलाई सहमति वार्ताद्वारा नै एउटा टुङ्गोमा पुर्याइएको अवस्था छ र आगामी दिनमा पनि वार्ताद्वारा गर्न नसकिने हामी को पराई हौँ र प्रदर्शकहरू पनि नेपाली हुन्, निर्माताहरू पनि नेपाली हुन्, वितरकहरू पनि नेपाली हुन्। हामी बिचमा त्यत्रो लडाइँ लड्नुपर्ने कुरा खासै मैले चाहिँ केही पनि देखेको छुइनँ। अब यसलाई अब राजनीति गरेर राजनीतिकरण गरेर अर्को बाटोमा लैजाने हो भने बेग्लै कुरा हो। यदि वास्तवमै राष्ट्रिय चलचित्रको उद्योगको हित चाहने हो भने निर्माण प्रदर्शन वितरण र कलाकर्मीहरू, यो चारवटा पोइन्ट छ नि, चलचित्रकर्मीहरू, बुझ्नु भएन, यी त जोइन्टली जानै पर्छ, बुझ्नु भएन।
हजुर हजुर।
मतभेद गरेर लडाइँ गरेर अब कसैको कोही मान्छेको व्यक्तिगत राजनीतिक स्वार्थ पुरा गर्नु छ भने त्यसमा मेरो भन्नु केही पनि छैन। तर अदरवाइज हामीले चलचित्र, राम्रा चलचित्र बनाउने, राम्रा चलचित्रको राम्रा व्यापार, राम्रो व्यापार गर्ने, ती राम्रा चलचित्रमा राम्रा चलचित्रकर्मीलाई खेलाउने भन्ने कुरामा हामीले विवाद गर्नुपर्ने कुरै छैन। यसमा ठुलो यसलाई पहाड बनाउनु पर्ने मैले केही पनि देखेको छुइनँ। मलाई लाग्छ अब त्यस्ता कुनै व्यावसायिक संस्थाहरूबीच कहिलेकाहीँ व्यवसायको स्वरूपमा केही मतभेद हुनसक्छ, तर ती मतभेद पनि ठुला हुँदैन। हामी कोही पराई होइनौँ नि यार, हामी अर्को देश, दुईवटा देशबीच कुरा गरेर होइन नि, दुईवटा देशबीच कुरा भएर त कत्रा कत्रा सन्धि सम्झौता हुन्छन्। हामी त नेपाली नेपाली दाजुभाइ हो। हामी हिजोका दिनदेखि चलचित्र क्षेत्रमा आएदेखि हामी सँगै एउटै लडाइँ लडिरहेछौँ। अब हामी बिच मतभेद हुनुको कुनै अर्थै छैन। त्यसले गर्दा त्यो सम्बन्धलाई मजबुत बनाउनै पर्छ हामीले।
पक्कै पनि चलचित्रकर्मीहरू एकै ठाउँमा उभिनुपर्ने बेला पनि आएको छ। तर एउटा कुरा त स्वीकार्नुहुन्छ होला नि यहाँ, जस्तो हिन्दी चलचित्रका वितरकहरू र नेपाली चलचित्रका वितरकहरू प्रदर्शकहरू यो बिचमा जहिले पनि यो एक किसिमको दूरी देखिन्छ, झगडा देखिन्छ, तनाव देखिन्छ। योभन्दा अगाडि मन्त्री गोकुल बास्कोटा सञ्चार मन्त्री हुँदा उहाँले पनि भन्नुभएको थियो कि अब कोटा सिस्टम लाग्छ, हिन्दी सिनेमा यति मात्रै लगाउने, यति दिन मात्रै लगाउने, त्यस्तो हुन्छ कि हुँदैन यहाँको कार्यकालमा? त्यो कुरालाई यहाँले अगाडि बढाउनुहुन्छ कि नै?
अब मलाई के लाग्छ भने कोटा सिस्टम अथवा कसैलाई प्रतिबन्ध गर्ने भन्ने कुरा राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। तर अब हिन्दी सिनेमा वितरण गर्ने नेपाली सिनेमा पनि वितरण गरेको छ, नेपाली सिनेमा वितरण गर्ने हिन्दी सिनेमा पनि गरेको छ। अब यो विदेशी सिनेमा अथवा नेपाली सिनेमा वितरण गर्यो, विदेशी सिनेमा वितरण गर्यो भनेर यो चिजलाई उछालेर हामीले विवाद झिक्नु होला जस्तो लाग्दैन। अहिलेको अवस्था के हो भने समग्र राष्ट्रिय चलचित्र उद्योगलाई एक बनाएर लानु नै सबैभन्दा राम्रो कुरा हो। त्यसले गर्दा यसमा फाटो ल्याउने कुनै पनि प्रकारका विवाद झिक्नु जरुरी छैन। अब नीति नियमले निर्दिष्ट गर्ने कुरा नीति नियमले निर्दिष्ट गर्छ, त्यसपछि को कता के कता भन्ने कुरा आफै छुट्टिहाल्छ। त्यसले गर्दा अहिले हामीले यावत कुरा निकालेर यसलाई विभक्त हुने अथवा यसलाई विभाजित गर्ने कुरा, हाम्रा पेसागत सङ्गठन बिचमा फाटो आउने कुराहरू अगाडि ल्याउनु हुन्छ जस्तो मलाई लाग्दैन र म त्यो पक्षमा पनि छुइनँ। हामी सबै मिलेर जानुको विकल्प छैन, मिल्नुपर्छ। अब नीतिगत कुरामा कुनै कुनै संस्थाको जस्तो कलाकार सङ्घको विभेद मतलब मतभिन्नता हुनसक्छ, अब प्राविधिक सङ्घको मतभिन्नता हुनसक्छ, नृत्य द्वन्द्व सङ्घको मत भिन्नता हुनसक्छ, अब आदिवासी जनजाति चलचित्रकर्मीहरूको आफ्नै प्रकारको एउटा आवाज छ, त्यो फरक हुनसक्छ। नीतिगत कुरामा भन्दैछु, चलचित्र सङ्घको एउटा हुनसक्छ, निर्माता सङ्घको एउटा, तर हामी सबै एक ठाउँमा बसिसकेपछि जुन नीति हामीले बनाउँछौँ त्यो नीतिले हामी सबैलाई सँगै लाने अवस्था आयो भने विभाजित हुनुपर्ने जरुरी छैन। त्यसले गर्दा यो विवाद हुनेतिर म अहिले कुरा पनि गर्दिनँ, कुरा बुझ्नु, म कुरा गर्दिनँ। म सकभर समस्त चलचित्रकर्मीलाई एक भएर जानुपर्छ भनेर आह्वान गर्छु र एक हुनुको विकल्प पनि छैन। र अझ अहिलेको जुन परिस्थिति छ, यो त एउटा यस्तो अवस्थामा छौँ कि हामी यति थिलथिलो भएका छौँ, राज्यमा सबैभन्दा बढी प्रभावित कोही छ भने चलचित्रकर्मीहरू छ। यो अवस्थामा हामी एक भएर एकले अर्कोलाई होस्टेमा हैँसे गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन।
जस्तो प्रदर्शनको सवालमा नेपाली चलचित्रहरू हप्तामै 3वटा 4वटा नयाँ चलचित्रहरू प्रदर्शनमा आउने, त्यसमा हिन्दी सिनेमाहरू, इङ्ग्लिस सिनेमाहरू पनि आउने, अनि ठुला ठुला मल्टिप्लेक्सहरू, ठुला हलहरू चाहिँ नेपाली चलचित्र नपाउने, साना र अध्यारा हलहरूमा नेपाली चलचित्र लगाइने, यस किसिमका गुनासाहरू यहाँले पहिला पनि सुन्दै आउनुभएको र यहाँ आफै पनि जेठो कान्छो निर्माता पनि हुनुभएको व्यक्तित्व हुनुहुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ त?
होइन, अब सबैभन्दा पहिला व्यावसायिक संस्थाहरू बीच एउटा सम्झौता हुनु जरुरी देखाएको छु मैले। चलचित्र विकास बोर्डले फलानु हप्ता फलानु फिल्म लगा, फलानु हप्ता फलानु फिल्म उतार भन्न मिल्दैन।
त्यो त होइन।
चलचित्र विकास बोर्डको जुन नियमावली छ, संरचना, त्यसले समन्वय सहजीकरण गर्न मिल्छ। त्यो सहजीकरण म पक्कै गर्नेछु। तर सबैभन्दा पहिला नेपाली सिनेमाको प्रदर्शनलाई सजिलो, तपाईँले भने जस्तो एउटै हप्ता दुईवटा तिनवटा नजुझ्ने वातावरण बनाउनको लागि प्रदर्शक, निर्माता र वितरक बिचमा एउटा सहमति भयो भने त्यो सुनमा सुगन्ध हुन्छ। त्यसको सहजीकरणको लागि हामी सदैव तयार छौँ, होइन? अब अहिलेको फेजमा चाहिँ अब सबै चलचित्रले राम्रा हल पाए भनेर त म पनि भन्दिनँ, तर अहिलेको हिसाबमा राम्रा चलचित्रहरूले राम्रा हल पाएको अवस्था पनि छ। तर अब बढीभन्दा बढी कसरी पाउने भनेर यो निर्माता, प्रदर्शक र वितरक बिच छलफल भएर एउटा सहमति भए सुनमा सुगन्ध हुन्छ। त्यसमा हामी कुन हिसाबले सहजीकरण गर्न सक्छौँ, म तयार छु त्यसमा, बुझ्नु भएन? तर अब फलानु फिल्म फलानु गते लगा, फलानु फिल्म फलानु गते लगा भनेर भन्न चाहिँ अब व्यावसायिक रूपमा अलि नमिलाइ, त्यो चाहिँ अब सिधा हस्तक्षेपकारी कुरा भयो।
हजुर।
त्यसले गर्दा अब यी सबै कुरा, यो प्रश्न त अब अर्को दशौँ वर्ष पनि किन आउँछ भनेदेखि जबसम्म धेरैभन्दा धेरै राम्रा चलचित्र हामीले बनाउँदैनौँ, अबको हाम्रो बाटो हामीले अरूलाई निषेध गरेर बन्द हुँदैन। निषेध गरेपछि झन् तपाईँले एउटा खोलालाई थुनिदिनु भयो भने यताबाट बलियो ड्याम बाँधेर थुन्नुहुन्छ नि, त्यसले कमजोर पहाडलाई फोडेर अर्कोतिरबाट निक्लिन्छ। त्यसले गर्दा निषेध गरेर हुँदैन। त्यो निषेध गर्नु सट्टा हामीले त्यसलाई के गर्नुपर्छ भने त्योभन्दा राम्रा हाम्रा चलचित्र, त्योभन्दा राम्रा हाम्रा चलचित्र बनाउने बाटोतिर अग्रसर अगाडि आउनुपर्छ। त्यसको लागि चलचित्र विकास बोर्डले स्किल डेभलपमेन्टको लागि राम्रा राम्रा प्राविधिकहरू, राम्रा राम्रा निर्देशकहरू, राम्रा राम्रा लेखकहरूको उत्पादनको लागि लगानी गर्नुपर्छ। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले अनि हाम्रा चलचित्रकर्मी, हाम्रा लेखकहरूलाई, हाम्रा मौलिक कथाहरू, हाम्रा आफ्ना कथाहरू, जस्ता हाम्रा आफ्ना कथाहरू बिक्छन् चल्छन् भन्ने कुरा हामीले पछिल्लो 65 सालदेखि पछाडिको फेजमा देख्यौँ नि त।
देख्यौँ।
ती चलचित्र किन चले भनेर अहिले हामीले समीक्षा गर्नु पऱ्यो कि। हामीले लुट भन्ने फिल्म चल्यो, त्यहाँ दुई चारवटा फोहोर शब्द बोल्यो, त्यस्ता कुराले हुँदैन। त्यसको सतहमा गएर विश्लेषण गर्दा त्यसले एउटा हाम्रो समाजमा हामीले वर्षौँदेखि बिर्सेका ती सोसियल छुपेका ती पात्रहरूलाई हाम्रो अगाडि ल्याइदियो, जुन हाम्रो आँखा अगाडि थिए, हामीले मतलब गरेका थिएनौँ। हामीले चलचित्र लेख्दा के गरिरहेको थियौँ भने एउटा भिलेन भनेपछि चारजना पछाडि अजङ्गका पहलमान उभ्याइदिएर अनि जुङ्गा सुङ्गा हालेर बन्दुक सन्दुक भिराइदिएर एउटा अजिबको पात्र क्रिएट गरिरहेका थियौँ। तर त्यसले त्यस्तो गरेन, त्यसले ती समाजका ती हिडन क्यारेक्टरहरूलाई लिएर आयो जो हाम्रै घर अगाडि घुम्थे। भनेपछि हाम्रो आफ्नो कुरा त भयङ्कर चल्छ भन्ने त्यस्ता चलचित्रले हिन्दी सिनेमालाई परास्त गरेका उदाहरण छक्का पन्जाको कुरा गर्नुहोस् तपाईँ, 991 लको कुरा गर्नुहोस्, विकास आचार्यको सिनेमा, दीपक राज गिरीको सिनेमा, निश्चल बस्नेतको त्यो कबड्डी कबड्डी, अब दिपेन्द्र के खनालको पशुपति प्रसादको कुरा गर्नुहोस् तपाईँ, होइन? छन् हाम्रा मेकरहरू छन् राम्रा चलचित्र बनायो भने हिन्दी सिनेमालाई हाम्रा चलचित्रले परास्त गर्छन्। यो बाटोमै जानुपर्छ हामी विदेशी सिनेमालाई, अब कसैलाई निषेध गरेर होइन, त्योभन्दा राम्रा हाम्रा चलचित्र बनाउनेतिर बरु चलचित्र विकास बोर्डले अब लगानी बढाउनुपर्छ।
Okay okay.
त्यस्ता सेमिनारहरूमा, त्यस्ता गोष्ठीहरूमा, वर्कसपहरूमा, अन्तर्राष्ट्रिय स्तरमा पुर्याएर विदेशका विभिन्न स्टुडियोहरूमा लगेर हाम्रा ती चलचित्र कर्मीहरूलाई प्रशिक्षित गराउनु पर्यो। र जहाँ चलचित्र सम्बन्धी विषयवस्तु पढाइ हुने कलेजहरू छन् नेपालमा, होइन, ती कलेजहरूको पाठ्यक्रमलाई अन्तर्राष्ट्रिय इन्टरनेसनल स्ट्यान्डर्डको बनाउन पहल गर्नु पर्यो विकास बोर्डले। बरु त्यसको लागि अनुदान दिन सकिन्छ कि, विज्ञलाई बोलाएर यहाँ छलफल गराउन सकिन्छ कि, त्यो कलेजहरूसँग सहकार्य गरेर त्यतातिर चाहिँ बाटो अगाडि बढायो भने हामीले योग्यभन्दा योग्य चलचित्र बनाउन सक्छौँ। किन हलिउडमा सिनेमा बनाएको पनि मान्छेले हो नि, इन्डियामा सिनेमा बनाउने पनि मान्छे नै हो नि, चाइनामा सिनेमा बनाउने पनि मान्छे नै हो। र मान्छेले गरेर हुने काममा हामी पनि मान्छे हो, हामीले गर्दा किन भइरहेछ भइरहेको छैन भन्ने कुरामा पनि त हामीले विश्लेषण गर्नु पऱ्यो नि। अब एउटा हामी त्यो चरणमा छैनौँ अहिले, एउटा चरणमा हामी थियौँ जति बेला म चलचित्र निर्देशक भएर 2051 सालमा चलचित्रमा आएँ, त्यति बेलासम्म नेपाली चलचित्र पनि हुन्छ र भन्ने अवस्था थियो। र 2051देखि 62-63को आन्दोलनभन्दा अगाडिको फेजमा हामीले नेपाली चलचित्रको व्यावसायिकता उत्कर्षमा पुर्याएको हो नि त। त्यसपछि जब अब प्रविधि चेन्ज हुनुपर्छ भनेपछि 65 सालपछि प्रविधि चेन्ज भएर आयो, डिजिटल सिनेमा, डिजिटलमा गयो नेपाली सिनेमा। डिजिटल सिनेमामा जाने बित्तिकै अब पहिला जुन कन्टेन्टहरूमा हामी गइरहेको थियौँ त्यो कन्टेन्ट होइन, हामीले कन्टेन्टको डेप्थमा जानुपर्छ भन्ने एउटा चरण आयो। यो पोजिटिभ सोच आउनु पनि राम्रो हो नि। अब त्यस्ता मान्छेहरूलाई अब हामीले प्रोत्साहन गर्नु पऱ्यो कि प्रोत्साहन गर्नु पऱ्यो।
जस्तो यहाँले भन्नुभयो कि हजुर ओके।
अब हामीले अब यो तपाईँको कुरालाई टुङ्ग्याउँदैछु म। अब हामीले निषेध गरेर होइन, कसैलाई निषेध गरेर होइन, कसैलाई ढोका बन्द गरेर होइन, हामीले त्यसको भन्दा राम्रो, उसले एउटा पकौडा पकाएको छ, मैले पनि पकौडा पकाएको छु, त्यसको भन्दा राम्रो र स्वादिष्ट पकौडा मैले पकाउनु लाग्नु पऱ्यो होला। भलै हाम्रो बजेट कम छ चलचित्र निर्माणमा, बजेट कमले पनि राम्रो सिनेमा बन्छ भन्ने उदाहरण हाम्रो सामु छ नि, छैन र?
हजुर
हाम्रा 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 छक्का पन्जा नाइन भन्नु लले अब इभन मेरो त्यति बेलाको ठुल्दाले नै 101 विदेशी सिनेमाहरूलाई पछारेर आफ्नो वर्चस्व कायम गरेको त इतिहास छ नि हामीसँग। त्यसले गर्दा हामीले सतही रूपमा मात्र चलचित्र निर्माण गर्ने प्रवृत्तिलाई चाहिँ परास्त गर्नुपर्छ। अब हामीले चलचित्रको गहिराई, दर्शकहरूको भावना, दर्शकहरूको मर्मलाई चाहिँ विश्लेषण गर्नै पर्छ। हामीले चलचित्रको लागि चलचित्र बनाउने परम्परा र पद्धतिलाई चाहिँ हामीले छोड्नुपर्छ अब।
हजुर, कोसेलीदेखि अब रानीसम्म भनौँ न, यहाँसम्मको यति लामो यात्रा यहाँको चलचित्र क्षेत्रमा छ, सबै कुराहरू बुझ्नु भएको छ नजिकबाट, आफै नै त्यो कर्मक्षेत्रमा निरन्तर क्रियाशील हुनुहुन्छ र बिचमा छोडेर कतै जाने होइन कि त्यो बेलादेखि अहिलेसम्म नै निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर,
भन्छौँ नि, जस्तो यहाँले पनि भन्नुभयो बाहिरकोलाई निश्चित नगर्ने, ओके, तर हामी अन्तर्राष्ट्रिय बजारमा कहिले जान्छौँ त? अहिले त जहाँ नेपाली चलचित्र पुगेका छन् हामी त्यो अन्तर्राष्ट्रिय बजार हेर्यौँ, त्यहाँ त नेपालीहरूले हेरेका छन्, त्यहाँ विदेशीहरूले हाम्रो चलचित्र कहिले हेर्छन्, तब मात्र हामी अन्तर्राष्ट्रिय बजारमा पुगेको महसुस हुन्छ, गर्व हुन्छ नि।
हो, मेन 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 कुरा चाहिँ यो हो। अबको मेन कार्यक्रम मेरो यो। म यो पर्सि साउन 1 गते नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै एउटा विशेषज्ञहरूको एउटा बलियो टोली बनाउँछु त्यसको मोडालिटीको लागि। अब हामीले हलिउड र बलिउडका फर्म्याटका सिनेमालाई लगेर विदेशीलाई नेपाली चलचित्र देखाउँछु भन्ने परिकल्पना गऱ्यौँ भने त्योभन्दा मूर्ख कोही पनि हुँदैन। त्यसले गर्दा हामीले हाम्रा मौलिक कथाहरूको नेपाली मौलिक निर्माण शैलीलाई नै इस्टाब्लिस गर्नुपर्छ। त्यसको लागि राज्यले सहयोग गर्नुपर्छ भन्ने अवधारणा छ। यसपालि बजेटमा अर्थमन्त्रीज्यूले, माननीय सञ्चार तथा अर्थमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ र त्यो एक हिसाबको मोडालिटी निर्धारण, कस्ता चलचित्रलाई मौलिक चलचित्र भन्ने, कस्ता चलचित्रलाई लोकप्रिय मौलिक चलचित्र भन्ने, कस्तालाई राष्ट्रिय चलचित्र भन्ने, होइन, कस्तालाई सामाजिक सांस्कृतिक मतलब हाम्रो परिवेशलाई समेट्ने चलचित्र भन्ने, त्यो मोडालिटी बनाएपछि कमसेकम यो वर्षबाट एउटा या दुईवटा चलचित्रमा पनि राज्यको लगानी हामीले तपाईँले चलचित्र निर्माण गर्नुभयो भने राज्यले तपाईँलाई निर्माणमा सहयोग गरोस्। कमसेकम वर्षको 10-12वटा चलचित्रलाई, त्यस्ता चलचित्रलाई पनि राज्यले लगानी गर्ने वातावरण बनाउन सक्यौँ हामीले भनेदेखि अब हाम्रा मौलिक शैलीका चलचित्रहरू चाहिँ, किनभने हाम्रो संस्कृति, हाम्रो सामाजिक बनावट अरू बाहिरको भन्दा भिन्न प्रकारको छ। त्यसले गर्दा यो नै हाम्रो खजना हो कि यो चिजलाई चाहिँ अब हामीले गहिराइमा गएर खोज्नु पर्यो र हाम्रो चलचित्र मेकिङको निर्माणको नै स्टोरी टेलिङ र चलचित्र मेकिङको जुन शैली छ, जुन फर्म्याट छ, त्यो फर्म्याटलाई परिवर्तन गरेर नेपाली मौलिक शैलीको निर्माणलाई नै इस्टाब्लिस गर्नुपर्छ। त्यसको लागि हामीले हाम्रा टेक्निसियनहरू, हाम्रा कला कथाकार निर्देशकहरूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने त्यतातिर पनि लाग्नु पर्यो र त्यो मोडालिटी बनाउने चरण अब सुरु हुन्छ। त्यसले एउटा बाटो निर्दिष्ट गर्छ। त्यसपछि राज्यले पनि त्यस्ता चलचित्र निर्माण गर्नेलाई चाहिँ तपाईँको आर्थिक सहयोग गर्ने वातावरण बन्छ। ती आर्थिक सहयोग गरिएका चलचित्रहरूलाई अन्तर्राष्ट्रिय प्लेटफर्ममा लैजानको लागि विभिन्न च्यानलहरू मार्फत, जस्तो विभिन्न देशमा हाम्रा दूतावासहरू छन्, ती दूतावासमा सांस्कृतिक सहचारीहरू नियुक्त गर्ने कुरा छन्, त्यो पनि अगाडि बढ्छ। सांस्कृतिक सहचारीहरूले हाम्रो देशका ती चलचित्रहरूलाई विभिन्न सेमिनारहरूमा, कार्यक्रमहरूमा प्रचार प्रसार अभियानात्मक रूपमा गर्नेछन् र त्यहाँ हाम्रा जो दूत हुन्छन् तिनीहरूले चाहिँ नेपाली चलचित्रको प्रवर्धनको लागि आवश्यक कार्य गर्नेछन्, हाम्रा कलाकर्मीहरूलाई लगेर प्रशिक्षित गर्नेछन्। अब सपना ठुलो छ, तर सुरुवात चाहिँ म गर्छु, होइन? र हाम्रो शैली नै हामीले इस्टाब्लिस, जस्तो कोरियनहरूले आफ्नो शैली इस्टाब्लिस गरेर अस्कर एवार्ड जिते भने हामीले पनि सक्छौँ, नसक्ने होइन।
यहाँनिर एउटा कुरा सोध्न मन लाग्यो यहाँलाई, जस्तै मौलिक चलचित्रलाई प्रोत्साहन गर्ने भनेर सरकारले अहिले भनेको छ, बजेटमा पनि त्यो कुरा आयो र इन्डोर स्टुडियो बनाउने, प्रदेशमा पनि केही लगानी गरिदिने, त्यहाँ पनि स्टुडियोहरू निर्माण गर्दै जाने भन्ने कुरा आएको छ, जुन एकदम चलचित्रकर्मीहरूले पोजिटिभ ठानेका छन्। तर हिजो यहाँले जति बेला चलचित्र बनाउनु भयो, ठुल्दाई बनाउनु भयो, अर्जुन बनाउनु भयो, कर्म बनाउनु भयो, त्यति बेला मौलिक चलचित्र अहिले सरकारले बनाउने भनिरहेको छ, त्यो बेला के यहाँले चलचित्र बनाउन जान्नु भएको रहेनछ त?
होइन, जाने हो,
अलिकति त्यो विरोधाभास त देखियो नि, होइन?
होइन, विरोधाभास देखिएन, विरोधाभास देखिएन। विरोधाभास किन देखिएन भने त्यति बेला मैले यसको चरण छ, नेपाली चलचित्रको सुरुवातको एउटा चरण छ, नेपाली चलचित्र पनि बन्छन् र भन्ने चरण पार गर्नुपर्ने एउटा चरण छ, अनि त्यसपछि आएर नेपाली चलचित्र हेर्नुपर्छ भनेर दर्शकमा आकर्षण बढाउने एउटा चरण छ, र अब चलचित्र निर्माणको एउटा शैलीलाई अब हामीले हाम्रो शैलीलाई पनि इस्ट्याब्लिस गर्नुपर्छ भन्ने अबको चरण हो। बुझ्नु भने यी चरणबद्ध रूपमा हुने कुरा हो। ती चरण पुरा नभएको भए यो चरण हुँदैन थियो। त्यसले गर्दा समयको पनि चरण हुन्छ नि, बिहान हुन्छ, मध्याह्न हुन्छ, साँझ हुन्छ, राति हुन्छ, यो चरण हो। अब हामी जस्तो नेपाली चलचित्र नि बन्छन् र भन्ने चिज पार गऱ्यौँ, नेपाली चलचित्र हेर्नुपर्छ भनेर एउटा आकर्षण क्रिएट गऱ्यौँ हामीले गीत सङ्गीतदेखि चलचित्र निर्माण। त्यति बेलाका चलचित्रमा नेपाली कथा नै थिए, बुझ्नु भएन, नेपाली कथा थिएनन् भनिनँ मैले। तर अब त्यो चरणमा चाहिँ हामीले जसरी पनि दर्शकलाई चाहिँ हलमा आकर्षित गर्नु थियो, नेपाली चलचित्र हेर्नुपर्छ भनेर एउटा माहौल क्रिएट गर्नु थियो। त्यो माहौल क्रिएट गरेर नेपाली चलचित्र प्राविधिक रूपमा विकसित हुनुपर्छ भन्ने कुरा उठिरहेको थियो। त्यो चरण पनि पार गऱ्यौँ हामी। नेपाली चलचित्र प्राविधिक रूपमा विकसित भयो र नेपाली चलचित्रले अब आफ्नो मौलिक मेकिङको शैलीलाई इस्ट्याब्लिस गर्नुपर्छ भन्ने चरणमा आयो नि। गलत कुनै पनि चरण छैनन्, ती चरण आफआफ्नो ठाउँमा गोल्डेन छन्, त्यहाँ कसैले कसैलाई लुकाउन छुपाउन सक्दैन। नेपाली चलचित्रको इतिहासदेखि आजसम्मका जति चरणहरू हामीले पार गरेका छौँ ती चरणहरू स्वर्ण छन्। किनभने कुनै बेला नेपालमा पर्दामा चलचित्रमा नेपाली भाषा बोलेर चलचित्र बन्छ भन्ने नै थिएन नि त। त्यो चरणबाट त्यो चरणमा आयो। 3 वर्ष 4 वर्ष 5 वर्षमा एउटा चलचित्र बन्यो, होइन? अब चलचित्र बढ्दै जानुपर्छ भन्ने चरण आयो 46-47 सालपछि त्यो चरण आयो। त्यसपछि अब होइन दर्शकलाई आकर्षित गर्ने चलचित्र बन्नुपर्छ भन्ने चरण आयो, त्यो चरण पार भयो। अब हुँदा हुँदा विश्व प्रविधिले चाहिँ फड्को मार्यो, आकाश पुग्यो, हामी त्यही पुरानै प्रविधिमा रहिरह्यौँ। अब यो प्रविधिको चरण पार गर्नुपर्छ भन्ने एउटा चरण आयो, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब प्रविधिको चरण पार गऱ्यौँ, प्रविधिको चरण जब पार गऱ्यौँ, अब अन्तर्राष्ट्रिय रूपमा जानलाई हामीले त्यही फर्मेटमा चलचित्र, हलिउडको जस्तै फर्मेटमा चलचित्र बनायो भने त उनीहरूले हलिउडकै फिल्म हेर्छ नि, हाम्रो फिल्म किन हेर्ने? अब हामीले हाम्रो शैलीलाई चाहिँ इस्ट्याब्लिस गर्ने चरण सुरु गर्नु पर्यो भन्ने चरण यो हो। र राज्यले मौलिक, लोकप्रिय मौलिक, सामाजिक राष्ट्रियता बोकेका चलचित्रको अवधारणा ल्याउनुको कारण पनि यही हो। हामीले त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। यसको अर्थ यो होइन कि हामीले गलत चलचित्र बनाएका थियौँ अथवा त्यो चरण गलत थियो। त्यो चरण गलत भएको भए आज नेपाली चलचित्र यो चरणमै आउँदैन थियो नि त। एउटा मान्छे जन्मिन्छ, जन्मिँदा बच्चा भएर जन्मिन्छ, त्यसले एउटा उमेर पार गरेपछि बामे सर्न थाल्छ, एउटा उमेर पार गरेपछि हिँड्न थाल्छ, त्यो उमेर पार गरेपछि बोल्न थाल्छ, दाँत आउन थाल्छ, त्यो उमेर पनि पार गर्दै जान्छ, दौडिन थाल्छ, दौडेपछि जुङ्गा आउन थाल्छ, अनि त्यसले मतलब यो चरण चलचित्रको पनि एउटा चरण हो।
यो कुरा यहाँकोमा आयो। तर एउटा कुरा जस्तै आज व्यावसायिक चलचित्र बनाउने निर्माताहरू जति हुनुहुन्छ सबैले व्यावसायिक चलचित्र मुनाफाका लागि नै चलचित्र बनाइराख्नु भएको छ, चाहे छक्का पन्जा होस् चाहे लुट र चपली हाइटका कुरा गरौँ, तर ती निर्माताहरू यहाँको कुरामा सहमत भएर मौलिक चलचित्र बनाउन थाल्नुहुन्छ त? अब
होइन, मौलिक चलचित्रको परिभाषा अब सबै मिलेर बनाउँ न हामी मौलिक चलचित्र।
के हो यहाँले बुझ्नुभएको परिभाषा चाहिँ?
होइन, म सबैको अवधारणा बुझ्छु। मैले अहिले मेरो एउटा अवधारणा मात्र तपाईँलाई भन्दिनँ। हामीले त्यहाँ धेरै क्याटेगोरीहरू छुट्याउन सक्छौँ। राष्ट्रियताको कुरा त अलग्गै छँदैछ, हाम्रो सांस्कृतिक सद्भाव देखिने कुरा अर्कै कुरा छ, सामाजिक सद्भाव देखिने कुरा अर्कै कुरा छ, मौलिकताको कुरा अर्कै कुरा छ। जस्तो छक्का पन्जाको एउटा सुदूरपश्चिमतिरको जुन लवजमा एउटा क्यारेक्टर त्यहाँ देखिन्छ, त्यो पनि त हाम्रो मौलिकै हो नि, होइन र? त्यसले गर्दा अब त्यसको परिभाषा हामी सबै बसेर बनाउँ र हामीले अन्तर्राष्ट्रिय रूपमा लैजानको लागि त्यसमा अझ के सुधार गर्नुपर्ने छ गरौँ। मेरो भनाइमा त कसले मौलिकै बनाएन, मौलिक नभए नेपाली चलचित्र नभए नेपाली भन्नु कसरी चल्यो त, हिट भयो त। जसले नेपाली चलचित्रको इतिहासमा चाहिँ एउटा रेकर्ड कायम राखेको छ त्यो चलचित्रलाई पनि अन्डर एस्टिमेट गर्न कहाँबाट हुन्छ र? त्यसले गर्दा हामी जस्तो अहिलेका जो जल्दा बल्दा मेकरहरू बसौँ, पुराना हाम्रा दिग्गजहरू जसले हामीलाई नीति नियममा गाइड गर्छन्, जसले इतिहास बुझेका छन् उनीहरू पनि बसौँ, हाम्रा संस्कृतिविद बसौँ, साहित्यविदहरू बसौँ, होइन, हाम्रा भूगोलविदहरू बसौँ र एउटा टिम बनाउँ के। टिम बनाएर अब हामीले हाम्रो चलचित्रको स्वरूप चाहिँ यो हुन्छ, यसलाई यसरी परिभाषित गरौँ। यो त मौका हो, हामीले यसमा विवाद झिक्नुपर्छ जस्तो मलाई लाग्दैन। यो विवाद गऱ्यौँ भने अब त तपाईँको त अब यस्तो हो के, अब भात पकाए पनि विवाद, खिचडी पकाए पनि विवाद, जाउलो पकाए पनि विवाद भन्ने जस्तो कुरा हो। त्यसले गर्दा त्यो विवादतिर लाग्दै नलागौँ। हामी को को बस्ने हामी आफै सल्लाह गरौँ। यहाँ नेपाल सरकारले आएर सरकारका प्रतिनिधिहरू राखिदिने होइन, हामी चलचित्रकर्मीहरूले नै बसेर हामी अब यो बाटो जाने, यसलाई अन्तर्राष्ट्रिय स्तरमा जानलाई यताबाट जाउँ, अब त्यहाँ सांस्कृतिक सहचारी चाहिन्छ हामी नियुक्त गरौँ, त्यहाँका एनआरएलाई गर्ने कि अथवा यहाँ भएका चलचित्रकर्मीलाई नियुक्त गरेर पठाउने कि, त्यो बाटोमा पनि हामी सल्लाह गरौँ, होइन? हामीलाई जे सहज हुन्छ चलचित्र उद्योगको विकास र विस्तारको लागि जे सहज हुन्छ त्यही गरौँ। त्यो छुट त दिएको छ त राज्यले हामीलाई, गरौँ न हामी। अब हामी राज्यले दिएको कुरा पनि अब यो मौलिक भनेको के हो, त्यो मौलिक भनेको के हो, यो लोकप्रिय भनेको के हो, यो व्यावसायिक के हो भनेर यी विवाद र यी खिचडी बनायौँ भने हामी कहिले पनि हाम्रो लक्ष्यमा पुग्दैनौँ।
हजुर,
हामीले नेपाली चलचित्रको विकास गर्नु छ, नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा तपाईँले भने जस्तो लानु छ। अहिले अन्तर्राष्ट्रिय स्तरमा नेपाली चलचित्र प्रदर्शन भएको छ, तर नेपालीले मात्र टिकट काटेर हेरेका छन्, कोही विदेशीले नेपाली चलचित्र हेरेका छन्? हो, त्यो विदेशीले नेपाली चलचित्र कस्तो अवस्थामा हेर्छ, त्यो अवस्था कहाँनिर हुन्छ, हामी मन्थन गरौँ, छलफल गरौँ, त्यो बाटो बनाउँ न हामी।
ओके, हामी केही बेर ब्रेक गर्छौँ। हामी स्टुडियोमै छौँ, प्रत्यक्ष प्रसारणमा छौँ। आज हामीसँग चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहाल हुनुहुन्छ। नेपाली चलचित्र क्षेत्र अब कसरी अगाडि बढ्छ र चलचित्र विकास बोर्डले आफ्ना नीति नियमहरूलाई कसरी लागू गर्दै अगाडि बढ्छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। धेरै प्रश्नहरू, धेरै सवालहरू बाँकी नै छन् र चलचित्रकर्मी पेसागत सङ्घ संस्थाका व्यक्तित्वहरूसँगको चलचित्र विकास बोर्डप्रतिको प्रतिक्रिया अथवा उहाँहरूले के चाहनुभएको छ त्यो विषयमा पनि हामी उहाँहरूका राय पनि लिन्छौँ। अध्यक्षज्यूसँग हामी कुराकानीको क्रम अगाडि बढाउनेछौँ। यति बेला भने पालो भएको छ ब्रेकको। यहाँलाई फेरि पनि स्वागत छ, हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन। दिउँसो 3 बजेदेखि हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। यो विशेष बहस विशेष व्यक्तित्वसँग छौँ हामी यति बेला। चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष, नेपाली चलचित्र क्षेत्रको एउटै आशाको केन्द्र दयाराम दाहाल हुनुहुन्छ हामीसँग स्टुडियोमा। हामी अब दोस्रो चरणमा छौँ कार्यक्रममा। यति बेला पेसागत सङ्गठनका प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब जस्तो अलिकति हामी जुन विषयवस्तु अहिले लकडाउनको विषयवस्तु छ, 81औँ 82औँ दिनमा लकडाउन पुगिसकेको छ, करिब करिब 3 महिना हुन लागिसक्यो, हलहरू बन्द छन्, चलचित्र निर्माण ठप्प छ, फागुनदेखि नै यो क्रम रोकिएको छ अन्त्यदेखि। कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ? निकै अप्ठ्यारो परिस्थितिमा यहाँ विकास बोर्डको अध्यक्ष पदमा नियुक्त हुनुभएको छ।
होइन, पक्कै पनि यो एउटा चुनौतीपूर्ण समय पनि हो र चुनौतीपूर्ण अवस्था पनि हो। चलचित्र क्षेत्र शून्यमा पुगेको अवस्था छ र यसलाई हामीले पुनः सञ्चालन गर्नुपर्ने जरुरी छ, किनभने हामीले यसलाई पुनः सञ्चालन गरेर बिस्तारै नर्मलाइज गर्नुपर्ने जरुरी छ। त्यसको लागि चलचित्र विकास बोर्डले आफ्नो आन्तरिक स्रोतबाट र क्षेत्राधिकारभित्रबाट के गर्न सक्छ र यसको मन्त्रालयगत तहमा जानुपर्ने कुराहरू के के हुन् भन्ने विषयमा मैले चलचित्र विकास बोर्डमा पदभार ग्रहण गरेको भोलिपल्टै चाहिँ विभिन्न पेसागत सङ्गठनका साथीहरूसँग छलफल सुरु गरेको छु। त्यो चरण अहिले पनि चलिरहेको छ। अझै 2-3 दिनमा म सबै संस्थाका साथीहरूको आवाज र उहाँहरूको बारेमा बुझ्नेछु। सबैको आवाजलाई एकीकृत गरेर चलचित्र विकास बोर्डले आफ्नो स्रोतबाट र आफ्नो क्षेत्राधिकारभित्रबाट गर्ने कुरालाई तुरुन्तै हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ व्यावसायिक पुनः सञ्चालनको लागि। र चलचित्र विकास बोर्डले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर जानुपर्ने कुरालाई हामी चलचित्र विकास बोर्डको अगुवाईमा सबै संस्थालाई समेटेर चाहिँ पहल थाल्नेछौँ। र केही केही हदसम्म पहल मैले आन्तरिक रूपमा सञ्चार मन्त्रालय अन्तर्गत थालिसकेको पनि छु, होइन। जति कुरा बुझिसके अहिलेसम्म जति संस्थाहरूसँग कुराकानी भएको छ मेरो, त्यो आधारमा तुरुन्तै थालिहाल्नुपर्ने देखिएका कुराहरूलाई मैले भेटेर पनि कुरा गरिरहेको छु र एउटा आधिकारिक रूपमा पत्र पठाएर पनि त्यसलाई अगाडि बढाउने प्रयास गरिरहेको छु। मलाई लाग्छ हामी सबैले एकीकृत भएर हाम्रा आवाजलाई बोर्डबाट सम्बोधन हुने कुरालाई बोर्डबाट सम्बोधन गर्ने प्रयास गरौँ र त्यहाँबाट सम्बोधन गर्ने कुरा सम्बोधन भइ नै हाल्छन् र त्यहाँबाट सम्बोधन गर्न नसकिने कुरालाई हामीले मन्त्रालयगत तहमा अथवा मन्त्री परिषदसम्म पनि पुग्नुपर्ने कुराहरू छन् भने पनि हामी सँगै हिँडौँ भन्ने नै मेरो सबै चलचित्रकर्मी साथीहरूलाई आग्रह छ। त्यसैको लागि मैले लगातार अरू सबै कुराहरू छोडेर अहिलेको जल्दो बल्दो समस्यामाथि नै केन्द्रित रहेर चलचित्र क्षेत्र पुनः सञ्चालनको लागि र चलचित्र क्षेत्रसँग सम्बन्धित श्रमजीवी चलचित्रकर्मीहरूको अवस्थालाई सम्बोधन गर्ने गरी कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गरिरहेको छु।
अब हिजोका दिनमा जस्तो सहज परिस्थिति छैन, 2.5 करोड, 3 करोड, 4 करोडका सिनेमाहरू बन्ने परिस्थिति छैन, किनकि त्यसको रिटर्न ठ्याक्कै आउँछ भन्ने यकिन छैन। अब कम बजेटमा राम्रो सिनेमा बनाउन सकिन्छ, सिनेमाको कन्टेन्ट मार्केट कसरी अगाडि बढ्छ जस्तो लाग्छ?
होइन, हामीले प्रयास गर्नुपर्छ, किनभने यहाँ सबै पेसागत सङ्गठन भन्नाले चलचित्र कलाकार सङ्घ पनि छ, चलचित्र निर्देशक समाज पनि छ, चलचित्र निर्माता सङ्घ, चलचित्र सङ्घ होइन, चलचित्र सङ्घ होइन, अनि प्राविधिक सङ्घ, भनेपछि हामी सबै चलचित्र मेकर, प्रदर्शक, वितरक सबै छौँ, यहाँ सबै पेसामा छौँ। त्यसले गर्दा हामी सबै बसेर अबको चलचित्र निर्माण यसरी हामी अगाडि बढ्यौँ भने निर्माण गर्न सहज हुन्छ, यसरी गऱ्यौँ भने प्रदर्शन गर्न सहज हुन्छ भनेर छलफल गर्नै पर्ने हुन्छ हामीले। त्यसले गर्दाखेरि मलाई लाग्छ हामी सबै बसेर एउटा गाइडलाइन त बनाउनु जरुरी नै छ, ताकि निर्माणमा पनि सहज होस् होइन, निर्माताले पनि अधिक भार बेहोर्नुपर्ने अवस्था नरहोस्।
यति बेला हजुर,
त्यो कसरी कसरी सम्भव हुन्छ, कुन कुन क्षेत्रमा हामीले कटौती गऱ्यौँ भने एउटा राम्रो चलचित्र पनि बनोस् र निर्माताले अधिक भार ग्रहण गर्नु नपरोस्, जोखिम धेरै उठाउनु नपरोस् भन्ने कुराहरू पनि छन्।
चलचित्र भनेको चलचित्र भवनकै लागि हो, चलचित्र प्रदर्शकहरूको साझा संस्था नेपाल चलचित्र सङ्घका अध्यक्ष यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ मधुसूदन प्रधानजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यति बेला चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहालज्यू हामीसँग हुनुहुन्छ। अब हलहरू चैत सुरुवातदेखि बन्द छन्, कसरी अगाडि बढ्छन्, हलको ताला कहिले खुल्छ अहिले हामी यकिनका साथ भन्न सक्ने अवस्थामा छैनौँ। विकास बोर्डले के गरिदियोस्, के पहल कदमी गरिदियोस् जस्तो लाग्छ यहाँलाई? उहाँसँग सिधा कुरा गर्न सक्नुहुन्छ यहाँ।
ए धन्यवाद दयाराम दाहालजी, दयाराम पाण्डे सर। वास्तवमा अहिले जुन चलचित्र विकास बोर्डमा नवनियुक्त अध्यक्ष जुन दयाराम दाहालजी आउनुभयो, त्यो नेपाल सरकारलाई धन्यवादै दिनुपर्छ र चलचित्र सङ्घ त्यसमा स्वागत गर्न म चाहन्छु। अहिले जुन अवस्थामा जुन सबै क्षेत्रमा अनुभव भएका, जुन बुझेका हामीले पायौँ चलचित्र विकास बोर्डको अध्यक्षज्यूलाई, त्यसकारण हामी सबै त्यसमा चलचित्रकर्मीहरू गर्व गर्नु नै पर्छ। र रह्यो कुरा अब यो जुन लकडाउन पछि सिनेमा हल अहिले त बन्दै छ, त्यो भोलि खोल्नको लागि नेपाल विकास बोर्डसँग हामीहरूले के कुराको अपेक्षा गरेको छु भन्ने जुन जहाँसम्म लाग्छ तपाईँको प्रश्नमा, अब हाम्रो जाने ठाउँ अथवा हामीले गार्जेन भनेकै हाम्रो नेपाल चलचित्र विकास बोर्डै हो। किन भन्दाखेरि हाम्रो त अभिभावकत्व उहाँबाट नै सबै कुराहरू हुन्छ र हामीले यसपालि चलचित्र विकास बोर्ड मार्फत हुन सक्ने कुराहरू हामीले 5 बुँदे हामीले उहाँहरूलाई सुझाव दिएका थियौँ। जुन बेला चलचित्र अध्यक्षज्यू विकास बोर्डका अध्यक्षज्यू आउनुभएको थिएन, त्यो बेला हाम्रो सदस्य सचिवज्यू मात्र हुनुहुन्छ, उहाँले पनि धेरै प्रयास गर्नुभयो, तर बजेटमा हाम्रो कुनै कुराहरू समेटेर आएन। त्यसकारणले चलचित्र प्रदर्शनको चाहिँ मागलाई चाहिँ यसपालि सरकारले उपेक्षा गरेको भन्ने त्यसलाई ठहर गरेको छ। रह्यो कुरा विकास बोर्डबाट अहिले भर्खरै हाम्रो एउटा डकुमेन्टेसनहरू तयार भइरहेछ, उहाँहरूबाट हामीले धेरै हामीले
हजुर,
अरू कुनै पनि सम्भव नभएको कुरा हामीले मागेको छैन। मात्र हामीले के भन्दाखेरि यो कोरोना अति प्रभावित क्षेत्रमा चलचित्र सङ्घलाई किन बाहिर पर्यो नेपाल सरकारबाट? जस्तै नेपाल सरकारले सिनेमा हल बन्द गर्नु भनेर भनिसकेपछि हामीले उहाँको आदेशलाई पालन गरेर हामीले बन्द गरेको। त्यसपछि अब सबै चिज बिस्तारै लकडाउनहरू हलुका हुँदै बिस्तारै जोर बिजोरको प्रणालीको यातायात पनि चल्दैछ भनेपछि सबभन्दा अन्तिममा फेरि खोल्ने पनि सिनेमा हल नै भनेपछि जसरी यातायात, पर्यटन, हवाईलाई जसरी कोरोना प्रभावित क्षेत्र भनेर जुन नेपाल सरकारले आर्थिक ऐनमा 52, 53, 55, 59 विभिन्न दफाहरू छन्, त्यहाँ 323 नम्बर, त्यसमा कुनै पनि प्रष्ट रूपमा चलचित्र क्षेत्रलाई समेटेर नदेखेको हुनाले त्यसलाई सुनमा छ यो फेरि संशोधनमा गर्न सकिन्छ भन्ने हिसाबले हामीलाई यसपालि चलचित्र निर्माता सङ्घले पनि धेरै हामीले सहयोग गर्नुभएछ। उहाँहरूको सिफारिस, अरू हाम्रो एउटा समन्वय समिति भनेर 8-9 वटा हाम्रो समिति छ, कलाकार सङ्घ, प्राविधिक सङ्घ, निर्देशक समाज, द्वन्द्व सङ्घ, यावत कुराहरू उहाँहरूको पनि सिफारिसका साथ हामीले विकास बोर्डमा अस्ति पेश गऱ्यौँ। त्यसमा चाहिँ सकारात्मक हामीले त्यसको सिफारिस पायौँ। त्यो सिफारिस लिएर अहिले हामीले 2-3 दिन अगाडि मात्र हामीले आर्थिक हेर्ने जुन राजस्वको उपसचिवज्यूलाई भेटेर आएँ, उहाँहरूले हामीलाई सकारात्मक म केही गर्छु यसमा भनेर उहाँले आश्वासन दिनुभएछ। अब हेर्दै जाउँ।
त्यो त अब रिजल्ट नआइकन हामीले अहिले भन्न सक्दैन।
हजुर, धन्यवाद मधुसूदन प्रधानजी। दयाराम दाहालज्यूले यहाँको प्रश्न सुन्नुभएको छ, उहाँले पक्कै पनि के गर्न सक्नुहुन्छ आफ्ना बुँदाहरू राख्नुहुन्छ। म पनि यहाँको प्रश्नसँग सम्बन्धित रहेर उहाँलाई केही प्रश्नहरू राख्नेछु। धन्यवाद यसका लागि।
धन्यवाद।
जस्तो मधुसूदन प्रधानजीले भन्नुभयो बजेटमा सरकारले उपेक्षा गर्यो, राज्यले उपेक्षा गर्यो, किनकि अहिलेको सरकारी निकाय र त्यसको अध्यक्ष यहाँ, अभिभावक यहाँ, के भन्नुहुन्छ त अब कसरी अगाडि बढ्ने?
मधुसूदनजीले सदस्य सचिवलाई नै जुन 5 बुँदे जुन दिनुभएको छ त्यो कुरामा पहिलादेखि सदस्य सचिव पनि सकारात्मक हो, म पनि सकारात्मक सदस्यकै रूपमा हुँदा पनि सकारात्मक हो। र म अध्यक्ष भएको भोलिपल्टै सबैभन्दा पहिलो काम नै मैले के गरेको भने चलचित्र प्रदर्शकहरूले यो सुविधा पाउनुपर्छ भनेर चलचित्र विकास बोर्डबाट मैले तुरुन्तै सिफारिस पनि लेखेर मधुसूदनजीलाई दिइसकेको अवस्था छ र उहाँले भनि पनि हाल्नुभयो पहल सुरु भएको छ। र त्यसपछि मैले मधुसूदनजीलाई मात्र दिएको कुराले पुग्दैन होला भनेर चलचित्र विकास बोर्डबाट पनि मैले म त अब सिधा अर्थ मन्त्रालय जानु मिल्दैन, मेरो विभागीय मन्त्रालय मार्फत जानुपर्छ। मैले सञ्चार मन्त्रालयमा श्रीमान सचिवज्यूलाई सम्बोधन गरेर फेरि चलचित्र सङ्घका निर्माता सङ्घका सबै मागहरूलाई युनाइट गरेर यो चलचित्र विकास बोर्डले निर्णय गर्ने विषय रहेन, यो निर्णय गर्ने विषय भएको भए म यहीँबाट टुङ्ग्याइदिन्थेँ होइन। र यो निर्णय अब मन्त्रालयगत तहमा हुने हो या मन्त्रीस्तरीय रूपमा हुने हो या प्रधानमन्त्री मन्त्री परिषदमा हुनुपर्ने हो, यो चाहिँ समाधान गरिदिनु पर्यो भनेर चाहिँ मैले फेरि त्यो लेखेर पठाएको छु। त्यो श्रीमान सचिवज्यूले त्यसलाई तोक लगाएर अहिले मन्त्रीज्यूको टेबलमा पुगेको छ। सम्भवतः त्यसको पनि 1-2 दिनभित्रमा हामीले केही सकारात्मक प्रतिक्रिया पाउँछौँ भन्ने आशामा छु म। र मेरो पहल कदमीमा मैले कुनै कमी राखेको छुइनँ। मैले अघि पनि तपाईँसँग कुरा गर्दा भनिसकेँ, हाम्रा सबै संस्थाहरूले कुन रूपमा बलियो भएर चलचित्र निर्माण, प्रदर्शन, वितरण र समग्र चलचित्र क्षेत्र चलायमान गर्न सक्ने अवस्था बन्छ। त्यो बाटोमा चलचित्र विकास बोर्ड सदैव पोजिटिभ छ र मधुसूदनजीले पनि सकारात्मक कुरा गर्नुभयो, अहिले तपाईँले सुनिहाल्नुभयो। मेरो पहल कदमी मैले अफिस हाजिर हुनुभन्दा पहिला, हाजिर कापीमा हाजिर गर्नुभन्दा पहिला नै चलचित्र सङ्घको त्यो मागलाई तुरुन्तै संस्थागत रूपमा फरवर्ड गरिहालेँ कि त्यसलाई मैले, र त्यो कुरामा म कमी हुन दिन्न। नीतिगत रूपमा मैले बोर्डबाट गर्नुपर्ने कुरामा पनि मैले त्यसको पहल सुरु गरिसकेको छु। हेरौँ, अब हामी सकारात्मक बनौँ, पोजिटिभ सोचौँ, हामी अधिकतमभन्दा अधिकतम चाहिँ राहत पाउन सक्ने स्थितिमा पुगौँ, किनभने चलचित्र क्षेत्र सबैभन्दा अति प्रभावित हो। जस्तो एउटा कुरामा म पनि सहमत के छु भने होटल, पर्यटन, यातायात सबै अति प्रभावित छन्, त्योभन्दा पनि प्रभावित चलचित्र क्षेत्र हो।
हजुर।
तर त्यहाँ छुटेको छ, अब चलचित्र प्रदर्शन कसरी छुट्यो होइन, त्यो चिज आउनुपर्छ भन्नेमा मैले पनि डिसाइड गरेर मैले पनि चलचित्र विकास बोर्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पत्र लेखिसकेको छु।
जस्तो अलिकति प्राविधिक कठिनाइले उहाँको त्यो 5 बुँदाहरू के थिए मैले सोध्न पाइनँ। यहाँले त त्यो पत्र पढ्नु भएको छ उहाँहरूको, होइन, उहाँहरूको निवेदन हेर्नु भएको छ, त्यसमा समग्रमा बुँदागत रूपमा चाहिँ होइन, समग्रमा चाहिँ के थियो जेस्ट?
होइन, समग्रमा बिजुलीको डिमान्ड शुल्कमा छुट होस् भन्ने छ उहाँहरूको। जस्तो हल पुनर्सञ्चालनको लागि पुनर्कर्जा जुन सहुलियत ब्याज दरमा भनेको छ सर, राज्यले भनेको छ, त्यो चिज पाइयोस्। अब त्यो किस्ता ब्याङ्कको ब्याज तिर्नुपर्ने किस्तालाई अलिक पर सारियोस्, मतलब यस्तै कुराहरू छन् जुन चिज अरूलाई गरेका छन्। मैले सम्माननीय मन्त्रीज्यूसँग 5 मिनट कुरा गर्दा पनि बिचमा भन्दा त्यो राष्ट्र ब्याङ्कसँग कुरा भइरहेछ, त्यो हुन्छ भन्ने जस्तो पनि कुरा भएको छ।
ओके।
सम्भवतः अब चाँडै भेट हुन्छ मन्त्रीज्यूसँग पनि, किनभने त्यो पत्र मैले बोर्ड मार्फत पनि पठाएको छु, चलचित्र सङ्घलाई सिफारिस दिएर पनि पठाएको छु भने त्यो पत्रको बारेमा पनि छलफल तुरुन्तै चाँडै हुन्छ होला। त्यो छलफल हुँदा पनि हामीले यी आवाजलाई उठाउँछौँ। त्यस्ता नाजायज मागहरू छैनन् जुन चलचित्र निर्माता सङ्घले पनि एग्री गरेको छ, समग्र चलचित्र सङ्घ संस्थाहरूले युनाइट भएर उहाँहरूको समन्वय समितिले पनि सिफारिस गरेको छ होइन। जस्तो औद्योगिक व्यवसाय ऐन अन्तर्गत राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा चलचित्र निर्माण, प्रदर्शन र वितरणलाई छुट्याइयो भन्ने कुरामा निर्माता सङ्घ पनि एग्री छ, चलचित्र सङ्घ पनि एग्री छ। त्यो निर्माण, प्रदर्शन र वितरण भने एउटा बडी हो, एउटा अङ्ग हो। अङ्गबाट एउटा मान्छेको शरीरबाट एउटा अङ्गलाई झिकिदिएपछि त्यो अपुरो हुन्छ भन्ने कुरामा निर्माता सङ्घ पनि एग्री छ, निर्माता सङ्घका अध्यक्षज्यूले पनि पहल गरिरहनु भएको छ। औद्योगिक व्यवसाय ऐनको त्यो दफा मैले ठ्याक्कै बिर्सेँ, त्यो दफा अन्तर्गत निर्माण, प्रदर्शन, वितरणलाई राष्ट्रिय मान्यता प्राप्त उद्योगमा उद्योगको सुविधा दिइयोस् भन्ने हाम्रो आग्रह छ।
चलचित्र प्रदर्शकहरूका यी कुरा भयो भने चलचित्र निर्माताहरूका पनि आफ्नै किसिमका समस्या छन्। अब चलचित्र कस्तो बनाउने, कति बजेटको सिनेमा बनाउने र ती लगेर कहाँ प्रदर्शन गर्ने, चलचित्र प्रदर्शन गर्नका लागि हल नै खुल्नु पर्यो। यति बेला हामीसँग चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी हुनुहुन्छ, उहाँसँग कुरा गरौँ। यहाँलाई स्वागत छ। यति बेला हामीसँग चलचित्र कलाकार सङ्घका अध्यक्ष आउनुभएको रहेछ रविन्द्र खड्काजी, यहाँलाई स्वागत छ।
धन्यवाद धेरै धेरै।
हामीसँग चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहालज्यू हुनुहुन्छ।
अब चलचित्र कलाकार सङ्घले उहाँसँग बसेर छलफल गरिसकेको छ अस्ति होइन, बोर्डमै के थिए यहाँहरूका कुराहरू, के थिए र बोर्डले चाहिँ यहाँहरूलाई के कस्तो प्रतिक्रिया दियो त्यो बारेमा बताइदिनुहोस्।
हजुर हो हो,
दयाराम दाहालज्यूसँग पनि केही कुरा छ भने यहाँ गर्न सक्नुहुन्छ।
ए हस् हस् हस्। सर्वप्रथम त अब फेरि पनि उहाँ नव नियुक्त के अरे चलचित्र विकास बोर्डका अध्यक्ष मित्र श्री दयाराम दाहालजीलाई यो मिडियामा पहिलोपटक होला यसरी बधाई शुभकामना, त्यसमा पनि ऐतिहासिक कार्यकालको सफलताको लागि शुभकामना। उहाँ त्यसै पनि हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ, हामी अत्यन्त गौरवान्वित भएका छौँ यस बेला। र हामीले उहाँ एउटा यस्तो विधाबाट अहिले आउनु भएको छ, वास्तवमा यो ऐतिहासिक अध्यक्ष हामीले पाएको महसुस गरिरहेको छौँ हामीले, किनभने उहाँलाई सबैको दुःख पीडा थाहा छ। चलचित्र कर्मीहरू चाहे त्यो प्राविधिक होस्, चाहे निर्माता होस्, चाहे निर्देशक होस्, चाहे कलाकार होस्, सबैको चाहिँ पीडा उहाँलाई थाहा छ। सबै काममा उहाँ निपुण हुनुहुन्छ, एकदमै अनुभवी हुनुहुन्छ। तसर्थ पनि हामी एकदम हौसिएका छौँ। र उहाँले अस्ति हामीलाई बोलाउनु भयो, हामीले बधाई दिन जानुपर्ने उहाँले नै बोलाउनु भयो। तिमीहरूले बधाई दिने सधैँ दिइरहेका छौ, दिन्छौ पनि, केही छैन। त्योभन्दा पहिला तिमीहरूको के छ त, तिमीहरूको नेपाल चलचित्र कलाकार सङ्घको चाहिँ समस्या के छ त भनेर उहाँले भन्नुभयो।
यहाँको आवाज अलिकति डिस्टर्ब आइराखेको छ, एकचोटि चेक गरिदिनुहोस् त प्लिज।
अहिले आयो?
सुन्दै हुनुहुन्छ
मैले सुनिरहेको छु।
रविन्द्र खड्काजी?
अनि त्यो अवस्थामा हजुर सुनिरहेको छु।
यहाँको आवाज अलिकति डिस्टर्ब आएको छ, फेरि प्राविधिक मित्रहरूलाई म एकचोटि रिकनेक्ट गरिदिनका लागि आग्रह गर्छु।
अनि हो,
जस्तो रविन्द्र खड्काजीले भन्दै हुनुहुन्थ्यो नि, अब एमसिआरका मेरा साथीहरूलाई एकचोटि उहाँलाई डिस्कनेक्ट गरेर फेरि रिकनेक्ट गरिदिनका लागि म आग्रह गरेँ। हामी यति बेला प्रत्यक्ष प्रसारणमा छौँ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू हामीसँग हुनुहुन्छ र चलचित्रकर्मीहरूको एकदम ठुलो आशा छ। सबैले चलचित्र कलाकारिताको पनि पीडा थाहा छ, निर्माताको पनि थाहा छ, प्रदर्शकहरूको पनि थाहा छ, सबैको पीडा थाहा छ भनेर यसरी प्रतिक्रियाहरू दिनुभएको छ। वास्तवमा यो एउटा खुसीको कुरा पनि हो, सबैले चाहेको व्यक्ति हुनुहुन्छ, तर त्यो सबै चिज गर्न सक्छु भन्नेमा चाहिँ कतिको विश्वस्त हुन्छ?
होइन, उहाँहरू सबैको साथ र सहयोग रह्यो भने केही न केही गर्न सक्छु भन्ने आत्मविश्वास छ मलाई। किन जुन समर्थन र सद्भाव उहाँहरूले देखाउनु भएको छ यसले पक्कै ममा एउटा आत्मविश्वास जगाएको छ। जस्तो अघि चलचित्र सङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो र उहाँले दयारामजीले हाम्रो पहिलो उसमै सकारात्मक रूपमा लेखिदिनु भयो भन्नुभयो। यस्ता सकारात्मक सुझाव र सकारात्मक उत्साहले मतलब के भन्छ सहयोगले साथले के हुन्छ भने आत्मविश्वास बलियो हुन्छ। अब हामीसँग समस्याको यति धेरै चाङ छ दयारामजी, हामीसँग समस्याको यति धेरै चाङ छन् कि अब ती सबै समस्यालाई म चुट्कीको भरमा सिद्ध्याउँछु भन्न लाग्यो भने त्यही समस्याले चाङले हामीलाई थिचेर घाइते बनाउँछ।
हजुर।
त्यसले गर्दा अब हामी सबै सङ्घ संस्थाहरू मिलेर, चलचित्र विकास बोर्ड मिलेर होइन, ती समस्याको एउटा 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 गरौँ भारीलाई झिक्दै हामी जिरोमा आइपुग्नुपर्छ। मेरो प्रयास त्यता रहन्छ।
ओके, यति बेला कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काजी फेरि हामीसँग जोडिनु भएको छ। खड्काजी, यहाँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ फेरि।
हस् हस्, धन्यवाद। मैले भन्दै थिएँ सन्दर्भ अघि चाहिँ हाम्रो उहाँलाई बधाई तथा ऐतिहासिक सफलताको शुभकामना मैले दिएँ र उहाँले हामीलाई जुन बोलाउनु भयो, मैले भने हामी बधाई शुभकामना र हामी भेटघाट त छँदै थियो र चलचित्र कलाकार सङ्घको अथवा अरूको के समस्या छ ल हामीलाई भन्नुभयो उहाँले। र हामीले भन्यौँ कि अब
फेरि अलिकति प्राविधिक फेरि उहाँको नेटमा समस्या देखिएको छ, हामी कन्ट्याक्ट गर्ने त कोसिस गर्छौँ। हामीसँग अरू पेसागत सङ्घ संस्थाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। वास्तवमा कलाकार अघि हामी कुरा गर्दै थियौँ भने मधुसूदन प्रधानजीले पनि भन्नुभयो, रविन्द्र खड्काजीले पनि भन्नुभयो, उहाँको आशय पनि बुझ्यो। यहाँलाई बधाई शुभकामना दिने मात्र होइन, हाम्रा समस्याहरू राख्न गएको थियौँ। चलचित्र कलाकार सङ्घको यहाँ आजीवन सदस्य, निर्देशक समाजको यहाँ संस्थापक सदस्य होइन, भनेपछि यी क्षेत्रहरूको बारेमा यहाँलाई यथेष्ट ज्ञान छ।
हो, हजुर हजुर,
त्यो समस्या अघि भन्दै थियो नि, गरुङको भारीबाट एउटा एउटा झिक्दै गएर शून्यमा पुर्याउनु छ, त्यो समस्याको पार्ट चाहिँ के ठुलै छ त्यहाँ?
होइन छ नि, मैले भने स्किल डेभलपमेन्टका कुरा छन्, पेसागत हकहितका कुरा छन्, जीवनयापनका कुरा छन्, समस्या त थुप्रै छन् नि त। हामीले सिधा आँखाले हेर्दा पनि देखिन्छ त्यो कुरालाई। अब ती सबै समस्याहरू एकैचोटि समाधान हुँदैनन्, तर एउटा एउटा घटाउँदै एउटा एउटा घटाउँदै लानुपर्छ। जबसम्म हामी पेसागत वृत्ति विकासमा बलियो हुँदैनौँ तबसम्म हामीसँग जीवनयापनका समस्या रहिरहन्छन्। त्यसले गर्दा मैले अघि पनि भनेको थिएँ, स्किल डेभलपमेन्टका कार्यक्रमहरूमा पेसागत सङ्घ सङ्गठनहरूले पनि आफआफ्नो विधा अन्तर्गत, जस्तो प्राविधिक सङ्घले प्राविधिकहरूको, कलाकार सङ्घले कलाकारहरूको, नृत्य सङ्घले नृत्यहरूको, द्वन्द्व सङ्घले द्वन्द्वको, चलचित्र सङ्घले चलचित्र सङ्घको, निर्माता सङ्घले निर्माताहरूको, यी विधागत विषयमा हामीले स्किल डेभलपमेन्ट वृत्ति विकासका चरणहरूलाई चाहिँ एउटा युद्ध स्तरमा अगाडि लैजानुपर्छ। त्यसले के गर्छ भने एउटा वेल मतलब विद्वत प्राविधिक कलाकार पैदा हुन्छ र त्यसका ती बहुआयामिक रूपमा ऊ आफूले आफूलाई प्रस्तुत गर्न सक्छ। त्यसले गर्दाखेरि यी चरण भए। अर्को कुरा, अब जो चलचित्रकर्मीहरूको उत्तरार्धको जीवन छ तिनीहरूको उत्तरार्धको जीवनलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा छ। त्यसले सामाजिक सुरक्षा कोषको अवधारणाको एउटा मोडालिटी चलचित्र विकास बोर्डले सामाजिक सुरक्षा कोषमा बुझाइसकेको अवस्था छ। हाम्रो चलचित्र क्षेत्र भने एउटा बेग्लै प्रकृतिको जब भएको क्षेत्र हो। त्यसले गर्दा त्यसको लागि कार्यविधि र नियमावली नै छुट्टै चाहिने स्थिति आयो। र मैले चलचित्र सामाजिक सुरक्षा कोषको सिइओ ग्यावाली सरसँग यो विषयमा लामो कुरा गरेको छु। अहिले म अध्यक्ष भएपछि लामो कुरा गर्न पाएको छैन। म भोलि पर्सि नै उहाँसँग भेटेर यो सामाजिक सुरक्षाको कुरालाई चाँडोभन्दा चाँडो अगाडि बढाइदिनुहोस् भनेर भन्नेवाला पनि छु। त्यसले गर्दा अब पुराना चलचित्रकर्मीहरूलाई उत्तरार्धको जीवन सहज बनाउने कुरा र नयाँ चलचित्रकर्मीहरूलाई वृत्ति विकास, स्किल डेभलपमेन्टका कुरामा हामी अग्रसर हुनुपर्छ।
यति बेला रविन्द्र खड्काजी फेरि हामीसँग आउनु भएको छ, जोडिनु भएको छ। खड्काजी, तेस्रो पटक भयो यहाँ अलिकति नेटले साथ दिएको छैन,
त्यही भने होइन, हामी भन्दै केही छैन भन्दै भन्दै यो प्राविधिक कठिनाइ हो।
प्लिज आफ्नो कुराहरू राखिदिनुहोस्।
अहिले समस्या चलचित्र जगतमा पनि सबभन्दा बढी प्राविधिकलाई नै अप्ठ्यारो परेको छ। अहिले यो गडबड पनि सायद केही होला, त्यसको सङ्केत होला। हामी चलचित्रकर्मीहरू विधामा, सबै विधामा सबभन्दा बढी अप्ठ्यारो चाहिँ हाम्रो प्राविधिक मित्रहरूलाई परेको छ। त्यो कुरा पनि म जाहेर गर्छु। र त्यो बेलामा जस्तै हामीले चाहिँ चलचित्र विकास बोर्डका नवनियुक्त जुन अध्यक्षज्यूसँग चाहिँ हामीले के राख्यौँ भन्दा, हामीलाई नेपाल सरकारले चलचित्र के सङ्घको कलाकार सङ्घको भवन बनाउनुको लागि त जुन एउटा विनियोजित जुन रकम भयो, राष्ट्रिय बजेटमा जुन घोषणा भयो, त्यसको लागि हामीले चाहिँ नेपाल सरकार, अब चलचित्र विकास बोर्ड र सञ्चार मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पुर्याइदिनु होला, हार्दिक आभार प्रकट गऱ्यौँ। त्यसपछि उहाँले समस्या के छ अरू भन्दाखेरि हामीलाई अहिले तड्कारो भन्दा पनि अब यो लकडाउन पछिको अवस्थामा चाहिँ कलाकारहरूलाई, हामी सबैलाई पनि मध्यम वर्गका कलाकारहरूलाई पनि दैनिक जीवनमा एकदम दैनिक जीवन यापन गर्नलाई चाहिँ गाह्रो हुनेछ। र अब अहिले काम नभएको अवस्थामा आय आर्जन त्यस्तो हुँदैन। अब जति सञ्चित थियो त्यो पैसा सिद्धिन पनि सक्छ, खाना हामीलाई पनि धाउधाउ पर्न सक्ने अवस्था छ, त्यसको मध्यनजर हुनु पर्यो। र औषधि उपचारलाई पनि झन् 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 कठिन अवस्था हुन्छ। अब खानालाई नभएपछि औषधि उपचारमा अप्ठ्यारो के हुन्छ त्यो पनि हेर्नु पर्यो। र मिल्छ भने बेरोजगारी भत्ताको चाहिँ केही व्यवस्था हुन सक्छ कि, अथवा एउटा हामीले एउटा पेन्सनको जस्तो केही व्यवस्था हुन सक्छ कि भनेर हामीले राख्यौँ। र उहाँलाई के समस्या भन्दाखेरि हामीले यी समस्याहरूलाई राखेका छौँ र जहाँसम्म लाग्छ उहाँले यसलाई हेर्नुहुन्छ। र हामीले के भन्यो भने कलाकार सङ्घको भवनको लागि जुन विनियोजित छ, जुन एउटा रकमको लागि हामी हार्दिक आभार त गर्छौँ, तर सम्पूर्ण चलचित्र कर्मीहरूका अरू समस्या छैनन्, हामी चाहिँ ढुक्क छौँ, हामी मात्रै गौरवान्वित महसुस गरेका छौँ भनेर हामी भन्न सक्दैनौँ। हाम्रा विभिन्न विधाका अरू निर्माताको प्राविधिकको टड्काहरू समस्या होला, त्यो सबैलाई चाहिँ हामी सबै मिलेर यसको समस्याको समाधान गर्न हामी अगाडि।
हजुर, यहाँको कुरा बुझ्यौँ हामीले, फेरि अलिकति समस्या देखिएको छ। रविन्द्र खड्काजी, धेरै धेरै धन्यवाद। जस्तो उहाँले भन्नुभयो नि पेन्सनको कुरा, बेरोजगारी भत्ताको कुरा र विशेष गरेर राहत प्याकेज कसरी लिएर आउने, किन कलाकारहरूलाई, प्राविधिकलाई मात्रै होइन, कलाकारदेखि अब निर्देशकहरू, अस्टिन निर्देशकहरू सबैलाई गाह्रो भएको छ। पहिले त घाँस बाँस कपास नै हो, जिन्दगी सुरक्षित भइसकेपछि बल्ल अरू काम का कुराहरू अगाडि बढाउन सकिन्छ। के छ विकास बोर्डले त्यस्तो राहत प्याकेज तत्काल ल्याउँदैछ?
मैले त्यही भएर नै यी पेसागत सङ्गठनका साथीहरूसँग छलफल गरेको हुँ, कुन रूपमा सम्बोधन गर्न सकिन्छ, चलचित्र विकास बोर्डको आर्थिक स्रोतले कति धान्न सक्छ भन्ने कुरालाई पनि मध्यनजर राखेर छलफल अगाडि बढाइरहेको छु। चलचित्र विकास बोर्डले कुनै न कुनै रूपमा सम्बोधन अवश्य गर्छ, यसमा विश्वस्त हुन म आग्रह गर्छु साथीभाइहरूलाई। जब जस्तो पेन्सनको कुरा निकाल्नुभयो रविन्द्रजीले, त्यो पेन्सनको अवधारणालाई सामाजिक सुरक्षा कोष, चलचित्रकर्मी सामाजिक सुरक्षा योजनाले सम्बोधन गर्छ। त्यसलाई अब हामी सबैले, त्यसमा एउटा रविन्द्रजी पनि सदस्य हुनुहुन्छ त्यो मोडालिटी समितिको, होइन, त्यसलाई चाँडोभन्दा चाँडो लागू गराउन त्यसको कार्यविधि निर्माणमा हामी जुट्नुपर्नेछ।
ओके,
त्यो सामाजिक सुरक्षा कोषको अवधारणा लागू भएको खण्डमा त्यसले बिमाका कुराहरू गर्छ, औषधि उपचारका कुराहरू गर्छ र एउटा उत्तरार्धको जीवनमा पेन्सनको अवधारणा छ त्यसमा। त्यसले गर्दा त्यसलाई चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ भन्ने मेरो मान्यता छ, किनभने चलचित्र विकास बोर्डकै स्रोतले त पेन्सन दिन सक्ने अवस्था रहँदैन। त्यसले गर्दाखेरि हामीले नेपाल सरकार मार्फत जुन हामीले फेसिलिटी पाउने अवस्था छ, सामाजिक सुरक्षा योजना, त्यो योजनाभित्रै रहेर हामीले ती सुविधाहरू लिनुपर्छ र त्यहाँको कार्यविधि बनाउनलाई चाहिँ चाँडोभन्दा चाँडो नियमावली र कार्यविधि हाम्रो लागि विशिष्ट प्रकारको जब भएको कारणले हाम्रो चलचित्रकर्मीहरूको जब भनेको एउटा अर्कै प्रकृतिको जब हो। एक महिना काम गरेपछि 6 महिना काम हुँदैन, कहिले वर्षभरि काम हुन्छ, कहिले 3 महिना काम हुन्छ, कहिले 2 महिना काम हुन्छ भनेपछि अब त्यो काम नभएको महिनाको चाहिँ जुन एउटा कोषकट्टी रकम हुन्छ नि, त्यो वहन कसले गर्छ? अब बेरोजगार चलचित्रकर्मी त गर्ने अवस्था छैन। त्यसले गर्दा त्यसलाई नेपाल सरकारले गरिदियोस् अथवा चलचित्र विकास बोर्डले धान्न सक्छ भने बोर्डले गरोस् भन्ने अवधारणामा पनि सोचिरहेका छौँ हामी। र हाम्रो माग सामाजिक सुरक्षा कोषसँग अथवा सामाजिक सुरक्षा कोषले नै वहन गरिदियोस् त्यो बेरोजगार अवस्थाको चाहिँ कोषकट्टी रकम भनेर पनि माग गरेका छौँ। र त्यहाँको सिइओले निर्देशकले पनि राम्रै कुरा गर्नुभएको छ। यो त्यहाँको जो कानुनी सल्लाहकारसँग पनि बसेर मैले कुरा गरेँ र अब तपाईँहरूको लागि छुट्टै नियमावली चाहिन्छ, त्यो नियमावली हामी बनाउन सुरु गर्छौँ भन्नुभएको छ। म अब 1-2 दिनमै उहाँलाई भेटेर यो प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि ल्याइदिन पनि अनुरोध गर्दछु।
ओके, कलाकारहरूका समस्या र त्यो विषयमा रविन्द्र खड्काले भन्नुभयो, यहाँले आफ्ना कुराहरू राखिदिनु भयो। यति बेला हामीसँग निर्माता सङ्घका अध्यक्ष हुनुहुन्छ आकाश अधिकारीजी। वास्तवमा ठुला ठुला चलचित्रहरू पनि अहिले निर्माण सम्पन्न भएर फ्रिज भएका छन्, कोही कोही छायाङ्कन सकिएर प्राविधिक कार्य नसकिएर रोकिएको अवस्थामा छन्। ती चलचित्रहरू हलसम्म पुग्न तत्काल अवस्था देखिँदैन। निर्माताहरूका समस्याका बारेमा आकाश अधिकारीजी के भन्नुहुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो,
हजुर, यहाँलाई स्वागत छ। र आज हामीसँग दयाराम दाहालजी हुनुहुन्छ स्टुडियोमा, नवनियुक्त विकास बोर्डका अध्यक्ष।
धेरै धेरै
यहाँका आफ्ना कुराहरू के छन्, निर्माताहरूका समस्या के छन् बताइदिनुहोस् न।
धन्यवाद दयारामजी। अनि त्यसै गरी दयाराम दाहालजीलाई पनि, अध्यक्षज्यूलाई, नवनियुक्त अध्यक्षज्यूलाई फेरि पनि बधाई निर्माता सङ्घको तर्फबाट। यसमा के छ भन्दाखेरि हामीले धेरै कुरा मैले तपाईँहरूको केही सिनबाट सुन्न पनि पाएँ, मैले सुनि पनि रहेको थिएँ तपाईँहरू बिचको जुन एउटा पोजिटिभ बहसलाई। यो कुरा के भने जहिले पनि व्यक्तित्व हामी पोजिटिभ हुनुपर्छ र ईर्ष्या गर्ने एउटै फिल्डमा कसले के प्राप्त गर्यो के गरेन भन्दा पनि कहाँनिर हामी आएर पुगिनुपर्छ भन्दाखेरि सम्पूर्ण क्षेत्र एक हो, कुनै पनि क्षेत्रलाई ल्याकिङ हुन दिनु हुँदैन, सम्पूर्ण क्षेत्र एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा म अलवेज पोजिटिभली अगाडि बढ्न चाहन्छु र यसै अन्तर्गत मैले पनि विषयवस्तु तपाईँहरूको पाएँ, मलाई खुसी लाग्यो। अर्को कुरा अहिले तपाईँले उठाउनुभयो प्रश्न, बनेर बसेका कस्तो छ भने तत्कालदेखि 15वटा सिनेमा हो, तर निर्माता सङ्घको तर्फबाट मैले कुरा गर्नु पर्दाखेरि पोस्ट प्रडक्सनमा बसेका, भर्खर छायाङ्कन सम्पन्न भएका यी चलचित्रहरू पनि निर्माता नै हुन् र उहाँहरूले बनाएको सिनेमालाई पनि हामीले पार लगाउनै पर्छ। त्यस कारणले तत्काल हाम्रो चाहना के छ भने केही दिन अगाडि चलचित्र सङ्घसँग नै हाम्रो कुरा भइराखेको छ। अब हाम्रो के छ भने हामीले चलचित्र सङ्घ र निर्माता सङ्घ बसेर कि सहज एउटा वातावरण बनाएर सिनेमालाई कसरी पहिला 3 देखि 6 महिना कसरी यो इन्डस्ट्रीलाई मोबिलाइज गर्ने, यो इन्डस्ट्रीलाई कसरी चलायमान बनाउने भन्नेमा हाम्रो पहिला प्राथमिकता रहनेछ। त्यसपछि फेरि अन्य यो क्षेत्रलाई लङ लास्टिङ कसरी लाने भन्ने कुरामा रहनेछ। यो त हामी इन्टरनल कुरा गर्छौँ। त्यसको अलावा अहिले राज्यसँग जोडिएका कुराहरू म राख्न चाहन्छु। हामी किन पनि आशावादी छौँ भने अहिले आउनुभएको नवनियुक्त अध्यक्षज्यू आफैमा हिजो चलचित्र एउटा सक्षम निर्देशक हुनुहुन्छ र उहाँलाई सबै इन्डस्ट्रीको बारेमा थाहा छ। त्यति मात्रै नभएर एक कार्यकालसम्म उहाँ एज अ सदस्यको रूपमा पनि विकास बोर्डमा काम गरिसक्नु भएको छ र निर्माता सङ्घले त्यतिखेर पनि जुन आउने एउटा चलचित्र सम्बन्धी जुन विधेयक आउने छ, जुन जुन पनि नियमावली आउने छ, त्यसको लागि पनि के के गर्दा उचित हुन्छ, बेटर हुन्छ भन्ने कुरा हामीले बुझाइसकेका छौँ र त्यतिखेर नै उहाँले अध्ययन गर्नुभएको छ। त्यसको साथसाथै अब झन् अध्यक्ष नै भएर आइसकेपछि त्योभन्दा बढी पावर उहाँसँग हुन्छ र हामीलाई कम्प्लिट हामी ब्याकअपमा छौँ। हामीले कुनै पनि फिल्म इन्डस्ट्रीको बेटरमेन्टको लागि यो इन्डस्ट्रीलाई राष्ट्रिय गरिमाका साथसाथै यसलाई इन्टरनेसनल कसरी लान सकिन्छ भन्ने कुरामा पनि हामी तत्पर छौँ र उहाँ पनि त्यसलाई अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र तत्काल फिल्म इन्डस्ट्रीलाई कोभिड-19बाट सेभ गर्नको लागि हामीले जस्तै नेपाल चलचित्र निर्माता सङ्घले आउन लागेको बजेटमा 77-78 बजेटको लागि पूर्व सन्ध्यामा पूर्व उसमा कालमा हामीले लगेर चाहिँ 17 बुँदा पेश गरेका थियौँ। त्यसमा 7 बुँदा तत्काल कसरी बचाउन सकिन्छ चलचित्र निर्माण र प्रदर्शनलाई, र 10 बुँदा थियो ब्याकमा कसरी चाहिँ फिल्म इन्डस्ट्रीलाई अगाडि लान सकिन्छ। त्यसमा के भयो त भन्दाखेरि ब्याकका 2 बुँदा र अगाडिका 2 बुँदा चाहिँ आएको छ, 4 बुँदा आएको छ। त्यो कसरी आएको छ भन्दाखेरि एउटा चाहिँ नि जुन विशेष सिनेमाहरूको अघि कुरा उठिरहेको थियो तपाईँहरूको, विशेष सिनेमाहरूलाई सब्सिडाइज गर्ने ताकि चलचित्र कला संस्कृत वेशभूषा बोकेर जसलाई अन्तर्राष्ट्रिय स्तरमा सम्म पुर्याउन सक्ने सिनेमालाई राज्यले सब्सिडी दिनुपर्छ, ग्रान्ट दिनुपर्छ। मैले यो कुरा राखेको थिएँ, धेरै पहिला राख्दै पनि आएको हो। एकचोटि मैले चाइनामा गएर यस्तै मिट फेस्ट उनीहरूले मलाई प्रश्न गरे, तिम्रो देशमा कति सब्सिडी दिन्छ एउटा सिनेमालाई, राष्ट्रिय स्तरको सिनेमा तिमीहरूले निर्माण गर्दाखेरि कति पैसा दिन्छ, ग्रान्ट कति दिन्छ राज्यले भन्दाखेरि अहिलेसम्म हाम्रो छैन भन्दाखेरि सबैजना हाँसे र म माथि प्रश्न भएको थियो, किन कला संस्कृति र कल्चरलाई प्रिजर्भ गरेर राख्नुपर्छ, सम्हालेर राख्नुपर्छ भन्ने त्यो सोच भएको राष्ट्र नेताहरू तिम्रो देशमा छैन भनेर नि मलाई प्रश्न भएको थिए। त्यहाँबाट फर्केर आउने बित्तिकै पटक पटक यी सबै कुराहरू मैले चलचित्र विकास बोर्डमा पनि बुझाएको हुँ, निर्माता सङ्घले बुझाएको हो र अहिले बजेटमा पनि बुझाएको थियौँ। त्यस्तो दुईवटा कुरा त्यहाँ थपियो। र अर्को कुरा के भयो भन्दाखेरि तपाईँकै मिडिया मार्फत म के क्लियर गर्न चाहन्छु भने निर्माता सङ्घको अध्यक्षमा 3 वर्ष हुन पुग्यो मेरो, आएदेखिबाट लगातार फिल्म इन्डस्ट्री उद्योगमा जानुपर्छ भनेर लागेको म लगायत मेरो सम्पूर्ण टिम लगायत अल फिल्म इन्डस्ट्री, जसमा एउटा समन्वय समिति छ, चलचित्र प्रवर्धन एवं समन्वय समिति छ, जसको म संयोजक छु, निर्माता सङ्घ संयोजक छ, सम्पूर्ण टिम लागेको। यसमा विकास बोर्डले पनि साथ दिएको, तत्काल अध्यक्ष केशव भट्टराईजी, दयाराम दाहालजी, उहाँहरूले पनि साथ दिनुभएको। र हामी अगाडि बढ्दै गइसकेपछि त्यसमा चलचित्र निर्माण तथा प्रदर्शन भनेर समावेश गरिएको थियो र एकचोटि पार्लियामेन्टबाट फेल पनि भएको हो। यो हुन सक्दैन, अहिले चलचित्र क्षेत्र प्राथमिकता प्राप्त छैन भनेर भनिएछ र फिर्ता भएछ। फेरि 72 घन्टाभित्र मैले एउटा समितिमा हाल्नुपर्छ, हामीले गएर रिडिङ गर्नुपर्छ, समितिमा गएर 72 घन्टामा हालेपछि त्यहाँबाट पास भएर गयो। मलाई 2-3 चोटि बोलाइयो र स्पष्टीकरण पनि मागियो, why you need film industry in the एउटा के अरे प्रायोरिटी इन्डस्ट्रीमा भनेर भनेपछि मैले यो कारणले फिल्म इन्डस्ट्री प्रायोरिटी इन्डस्ट्रीमा चाहिन्छ भनेपछि ल पास भयो भनेर गयो। त्यहाँबाट पार्लियामेन्टबाट पास भयो, त्यसपछि सम्मान्य राष्ट्रपतिज्यूबाट छाप हानेर आयो। राष्ट्रमा गएर कानुन मन्त्रालयको वेबसाइटमा हेर्दाखेरि त्यहाँ के देखियो भन्दाखेरि चलचित्र निर्माण मात्र आएछ। र अनि त्यसपछि हामीले के भन्यो भने अनि म तत्काल त्यो समितिमा अहिलेका रामवीर मानन्धरज्यू, अहिलेको माननीय के अरे सहरी विकास राज्य मन्त्रीज्यू, उहाँ पनि त्यो समितिमा सदस्य हुनुहुन्थ्यो।
अच्छा,
म त तत्काल बोकेर गएँ।
ओके।
गएपछि के अरे अहिले त त्यसपछि मन्त्री भइसक्नु भएको थियो, मन्त्रीज्यू यो किन भयो, किन चाहिँ नि निर्माण प्रदर्शन छुट्यो भन्दाखेरि उहाँले भन्नुभयो म पनि त्यतिखेर अल्पमतमा परेको थियो, यो कारणले गर्दाखेरि हो। मैले सोचेँ अब अप्सन छ कि छैन भन्दाखेरि छ भनेर हामी यसरी लागिरहेछौँ। मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि अब पनि चलचित्र प्रदर्शनलाई हामीले राष्ट्रिय मान्यता प्राप्त उद्योगमा हाल्नलाई निर्माता सङ्घ लगायत समन्वय समिति सबै लागिरहेछ, चलचित्र सङ्घ पनि लागिरहेछ। यदि अहिलेको चोटिमा त्यो परेर आइदिएको भए धेरै फेसिलिटिज पाइसक्थ्यो चलचित्र सङ्घले, चलचित्र भवनहरूले। जस्तै निर्माणलाई अहिले बजेट जुन दिइरहेको छ, अहिले चाहिँ तत्काल समस्या परेकोलाई सुलभ कर्जा दिने भनेको छ, त्यो पनि परिसक्यो, निर्माताले त्यो सुलभ कर्जा पनि पाउने भइसक्यो। यतिखेर कोभिड-19मा परेको समस्यामा उनीहरूलाई चाहिँ नि कहाँबाट राहत, भनौँ न एउटा प्याकेज राहत दिन सकिन्छ भन्ने कुरा पनि आयो। किनकि त्यो निर्मातालाई मात्रै भन्दा पनि राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भनेको तपाईँको चाहिँ नि टुरिज्म पनि हो र कृषि पनि हो र अन्य अति आवश्यक वस्तुभित्र पर्ने सिनेमा पनि भएको हुनाले जुन जुन अब अति आवश्यक वस्तुलाई पर्छ त्यो सिनेमालाई नै पाउने भइसक्यो। तर हामी त्यसलाई कहाँनिर सेटिस्फाई छैनौँ भन्दाखेरि चलचित्र भवन छुटेकोमा सेटिस्फाई छैनौँ, त्यसको लागि हामी अगाडि बढ्छौँ। र अन्य कुराहरू पोइन्ट वाइज अहिले हाम्रो नवनियुक्त अध्यक्षज्यू आउने बित्तिकै आएको भोलिपल्टै निर्माता सङ्घलाई कल गर्नुभयो, चलचित्र सङ्घलाई कल गर्नुभयो। हामी संयुक्त रूपमा बसेर उहाँलाई यो यो गरेको खण्डमा चलचित्र क्षेत्र चलायमान हुन सक्छ भनेर हाम्रा एजेन्डाहरू पनि पेश गरिसकेका छौँ। त्यसको फेरि नेक्स्ट डे पनि मलाई बोलाउनु भयो, नेक्स्ट डे पनि मैले गएर तत्काल यो अनि फ्युचरमा यो, भविष्यमा यो भनेर दुई किसिमका फेरि अलग गरेर पनि दिइसकेका छौँ। त्यसकारणले हामी आत्तिनु, जताभावी मिडियामा बोल्नु र चाहिँ नि यो गर्यो त्यो गर्यो यस्तो भयो भन्नुभन्दा पनि एक्ज्याक्टली प्रब्लम के हो, त्यसको सल्युसन र सल्भ के हो भन्ने कुरा टुगेदर एउटा टेबलमा बसेर डिस्कस गरिसकेपछि मात्रै त्यो कुरा निस्किन्छ। र त्यो कुरालाई फेरि हावाभरमा दौडाएर मैले गरेँ भनेर दौडाएर मात्रै हामी मिडियामा मात्रै चर्काचर्की गरेर हुँदैन, सम्बन्धित निकायमा बसेर टेबलमा बसेर यसलाई प्रोसेस वाइज कति कुरा हामीलाई थाहा छैन भने सम्बन्धित व्यक्तिलाई राखेर हुन्छ कि प्रोसेस वाइज अगाडि गयो भने राज्यलाई मलाई कहाँनिर विश्वास छ भने नेपाल सरकारका अहदामा बसेका व्यक्तिहरू, सचिवज्यूहरू अथवा मन्त्रीज्यूहरूलाई फिल्म इन्डस्ट्री के हो भन्ने कुरा, यसको एउटा चाहिँ फ्याकल्टी के हो, यसको महत्त्व के छ भन्ने कुरा डेफिनेटली कमै ज्ञान होला। तर हामीले सम्झाएको खण्डमा, हामीले यो बुझाउन सकेको खण्डमा उहाँहरूले बुझ्नुहुन्छ। किनकि यो 3 वर्षको मेरो अनुभव बताइरहेको छु। उहाँहरूले हो फिल्म इन्डस्ट्री तपाईँहरूको माथि आउनुपर्छ है, राष्ट्रिय फिल्म इन्डस्ट्री माथि जानुपर्छ। मैले बार बार उहाँहरूलाई के राखेको भन्दाखेरि कला, संस्कृति, वेशभूषा, भाषा सबै कुरा बोक्नुको साथसाथै एउटा राज्यले भनिरहेछ कि यो चाहिँ नि समाजको ऐना हो भनेर, राष्ट्रिय गहना हो भनिरहेको छौँ। यस्तो बेलामा उहाँहरूलाई बुझाउन सक्नुपर्छ। त्यही भएर सम्बन्धित निकाय एक भएर अगाडि बढौँ। फिल्म इन्डस्ट्रीको परिवर्तन छ। र अर्को कुरा के जोड्न चाहेँ भन्दाखेरि सधैँभरि हामी फिल्म इन्डस्ट्री अब के हुन्छ डराइरहेछौँ। मैले हिजो पनि भनिसकेँ एउटा मिडियामा, म असोज कार्तिकबाट फिल्म सुटिङ स्टार्ट गर्छु। कारण के त भन्दाखेरि हामी सबै डराएर बसेर हुन्छ, भूकम्पकोबाट नै हो, हामीलाई भूकम्पबाट झन्डै 1 देखि 1.5 वर्ष प्रब्लम परेको थियो, यसमा त्योभन्दा बढी प्रब्लम पर्नेवाला छ। तर मैले के भनेको अपर्च्युनिटी पनि त छ नि। नेपाल सरकारसँग, नेपाल सरकार राज्यले के गरिदिनु पर्यो भने जति पनि 29-30 लाख जुन जनसङ्ख्या विदेशबाट स्वदेश फर्किनु भएको छ उहाँहरूलाई हाम्रो रिक्वेस्ट के हुनेछ नेपाल सरकारलाई भने उहाँलाई चाहिँ विदेश बाध्यतावश जाने हो काम गर्नको लागि, घर परिवार छोडेर कसैलाई जान इच्छा छैन, उहाँहरूलाई स्वदेशमै स्वरोजगारको उत्पादित होस्, उहाँहरूलाई चाहिँ इज्जतका साथ स्वरोजगार यहाँ मिल्यो भने उहाँहरू स्वदेशमा बस्नुभयो भने हाम्रो प्योर दर्शक, हामीलाई माया गर्ने, नेपाल फिल्म इन्डस्ट्रीलाई माया गर्ने दर्शकहरू उहाँ जति पनि अहिले खाडी मुलुकबाट, मलेसिया, कोरिया, जहाँ जहाँबाट पनि हामी युट्युबमा हाम्रो सिनेमाहरूलाई लाइक गर्नुहुन्छ, अधिकांश उहाँहरूले लाइक गर्नुहुन्छ, अधिकांश उहाँहरूले सिनेमा हेर्नुहुन्छ। त्यो जनशक्ति पनि त भित्रेको छ नि। त्यसले गर्दाखेरि उहाँहरूलाई राज्यले त्यो मेन पावर, त्यो शक्ति, त्यो दिमाग, त्यो माइन्डलाई उहाँ राज्यले पनि युटिलाइज गरोस्, सधैँ रेमिटेन्स मात्रै नहेरोस्, राज्यले यहीँबाट कमाउन सकिन्छ उहाँहरूबाट, उहाँहरूलाई पनि राम्रो, हामीलाई राम्रो भनेर राज्यले सोचोस् र त्यो जनशक्ति नेपालमा बसेको खण्डमा इन्डस्ट्री फेरि 56-57 सालकोमा फर्किन सक्छ। तर अहिलेको यो 6 महिनादेखि 1 वर्षको चलायमान कसरी गराउने यो कुरामा हामीले राज्यसँग आशा गरेका छौँ। एउटा प्याकेजमा के ल्याइदियोस्, पोइन्ट वाइज मैले बुझाएको छु। तत्काल सिनेमा रिलिज गर्नलाई सिनेमा भवनका सबै ट्याक्सदेखि सबै राज्यले मिला गर्नु पर्यो, हामीले ग्रसमा बाँड्न सक्नु पर्यो। त्यसको साथसाथै बत्ती, बिजुली, यी सम्पूर्ण जति पनि चलचित्र भवनका खर्च छन् त्यसलाई हेर्नु पर्यो। लकडाउन अवधिभरिसम्मको लागि इन्ट्रेस्ट जसले यो इन्डस्ट्रीले जो जसले इन्ट्रेस्ट लिएको छ त्यसलाई 55% इन्ट्रेस्ट तिर्न पाइयोस् र असार मसान्तसम्ममा चाहिँ के अरे इन्ट्रेस्ट र ऊ मागिरहेछ ब्याङ्कको, त्यसलाई चाहिँ पुस मसान्तसम्म ल्याइयोस्। र रिलिज हुने सिनेमाको हकमा चाहिँ जुन विकास बोर्डमा हामीले पत्र बुझाइन्छ त्यहाँ साइन गरिन्छ हामीले स्वइच्छाले कि मेरो सिनेमाको बजेट यति हो भनेर। त्यो बजेट मेरो 1 करोडको छ भने 20 लाखको ग्यारेन्टी एटलिस्ट चलचित्र विकास बोर्ड मार्फत राज्य मार्फत चलचित्र विकास बोर्डले त्यो ग्यारेन्टी हामीलाई दिन सकोस्, ताकि 20% हाम्रो ग्यारेन्टी रिलिज गर्ने निर्माताको भयो भने हामीले चलचित्र भवन खोल्दाखेरि डिस्टेन्स मेन्टेन गर्ने बित्तिकै त्यो अकुपेन्सी झरेर 30 देखि 32%मा झर्छ, 35को हाराहारीमा। 35%को अकुपेन्सीमा हल चलाएर के हल सर्भाइभ होला, होइन?
हजुर आकाश, बुँदागत रूपमा बताइदिनुहोस् न। हजुर, अरू।
त्यस कारणले 35% अकुपेन्सीमा चल्दाखेरि निर्माता पनि सर्भाइभ हुन सक्दैन। त्यस कारणले 20% हामीलाई चाहिँ सब्सिडाइज गरिदिनुहोस्, हाम्रो लगानीको ग्यारेन्टी गरिदियोस् राज्यले, सिनेमा रिलिज हुन्छ। त्यसै गरी निर्माणमा जाने सिनेमाहरू पनि ल अब जति सिनेमा बनेर बसेको छ यो सिनेमा त हाम्रो 6-8 महिनामा सकिन्छ, त्यसपछि सिनेमा खोइ त यो इन्डस्ट्रीलाई चलायमान बनाउनलाई निर्माणमा जानुपर्छ र निर्माणमा गयो भने राज्यलाई धन्दै धन्दै तत्काल प्रत्यक्ष लाभान्वित 32,000 देखि 35,000 जनसङ्ख्या यसमा आबद्ध छ र एकजनाको पछाडि 5जनाले आश्रित छ गर्दाखेरि झन्डै 2 लाख जनसङ्ख्या फिल्म इन्डस्ट्रीमा आश्रित छ। एउटा सिनेमा निर्माणमा गयो भने धेरैभन्दा धेरै कलाकार, प्राविधिक, स्रष्टा, सर्जक, गीत सङ्गीत सबैले काम पाउँछ। त्यसकारण राज्यले तत्काल सिनेमालाई सुटिङमा कसरी लाने यो बारेमा राज्यले सोचिदिनुपर्छ। यसको पनि पोइन्ट त्यही हो कि हामीले विकास बोर्डमा बुझाउने बजेटको जुन आँकडा छ त्यो आँकडाबाट 20%को सब्सिडाइज गरिदियोस् र 1% जुन चाहिँ नि प्रोजेक्ट इन्सुरेन्स ल्याएको छ नेपाल चलचित्र निर्माता सङ्घले, त्यो प्रोजेक्ट इन्सुरेन्स गरिदियोस्। किन भन्दाखेरि अरू बेलामा 50 दिनमा सकिने सुटिङ कोभिड-19को प्रकोपले र हामीले डिस्टेन्स मेन्टेन गर्ने प्रब्लमले एक वर्ष के अरे 100 दिन पनि लाग्न सक्छ, यतिखेर ओभर बजेट हुन जान्छ। त्यस कारणले हाम्रो प्रोजेक्ट बिमा रह्यो भने हामी बिमाले त्यसलाई कभरेज गरिदिनु भएको हुनाले कारणले 21% राज्यले सब्सिडाइज गरिदियो भने हामी 79%, 79% प्रड्युसरले रिस्क लिन तयार छ अनि यो इन्डस्ट्री चलेमान हुन्छ।
ओके। हजुर।
त्यस कारणले हाम्रो यो चाहना छ, यो भएको खण्डमा राज्यले त्यति धेरै अथवा 35,000देखि 2 लाखसम्म जनसङ्ख्यालाई कसरी चाहिँ भोलि हामीले चाहिँ म्यानेज गर्ने भन्ने चिन्ता लिनु पर्दैन। यदि निर्मातालाई चलायमान गरिदियो भने सिनेमा सुटिङमा गयो भने कलाकार, प्राविधिक, गीत सङ्गीत मैले भनिहालेँ सबैलाई रोजीरोटी सुरु हुन थाल्छ, काम सुरु हुन्छ। त्यो चाहिँ राज्यले गरिदिन जरुरी छ।
ओके। आकाश अधिकारीजी, आफ्नो भनाइहरू निर्माता सङ्घका तर्फबाट राखिदिनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you so much.
आकाश अधिकारीजी, यानि कि निर्माता सङ्घका अध्यक्ष, निर्माताहरूका लागि जस्तो 20% सहुलियतका कुरा अनि यो राष्ट्रिय मान्यता प्राप्त उद्योगका कुराहरू उहाँले ल्याउँदै हुनुहुन्थ्यो, समग्र कुरा यहाँले पनि सुन्नुभएको छ। यो सबै कुरा सम्बोधन गर्न सक्छ राज्यले?
अब राज्यले भन्दा पनि म चलचित्र विकास बोर्ड मार्फत आउन चाहेँ। मैले निर्माता सङ्घका अध्यक्षज्यूलाई पनि दुईचोटि बोलाएँ, अघि उहाँले भनिहाल्नुभयो। ती छलफलमा पनि मैले के भनेको छु भने चलचित्र क्षेत्रको व्यावसायिक पुनःसञ्चालनका लागि चलचित्र विकास बोर्डले आफ्नो स्रोतबाट सक्ने प्याकेज त हामी ल्याइ नै हाल्छौँ र अब चलचित्र विकास बोर्डको क्षेत्राधिकार र चलचित्र विकास बोर्डको स्रोतभन्दा बाहिर रहेका कुराहरूलाई तपाईँ हामी सँगै मिलेर पहल गरौँ भनेर अनुरोध गरेको छु। त्यसमा उहाँ पनि राजी हुनुहुन्छ र त्यो पहल हामी अवश्य गर्नेछौँ। र सबभन्दा पहिला त चलचित्र विकास बोर्डको स्रोतबाट हामीले के गर्न सक्छौँ त्यो तुरुन्तै हामी गरिहाल्छौँ। अब यसमा लामो बहस गर्नुपर्ने मैले देखाएको छुइनँ, किनभने यो चरण धेरै चरण मैले यसमा छलफल गरिसकेँ र चलचित्र विकास बोर्डको आन्तरिक स्रोतबाट गर्ने कुरालाई हामी गरि नै हाल्ने भयो। र चलचित्र विकास बोर्डको क्षेत्राधिकारभन्दा बाहिर र चलचित्र विकास बोर्डको स्रोतबाट बाहिर रहेको कुरालाई हामीले मन्त्रालयगत तहमा अथवा अन्य कुन कुन निकायमा चाहिँ पहल गर्नुपर्ने हुन्छ, त्यो पहलको लागि म पूर्ण सकारात्मक छु। म पनि के चाहन्छु भने चाँडोभन्दा चाँडो चलचित्र क्षेत्र, चलचित्र उद्योग निर्माण, प्रदर्शन, वितरण चलायमान भयो भने आम श्रमजीवी चलचित्रकर्मीहरू पनि चलायमान हुन्छन्। यो अवस्थामा हामी कुनै न कुनै रूपमा जानै पर्छ। अब हामी प्रयास गरौँ, चलचित्र विकास बोर्डले गर्न सक्ने कुरालाई तुरुन्तै सम्बोधन गरि नै हाल्छौँ र बाँकी पहल गर्नुपर्ने कुरालाई हामी सामूहिक रूपमा, मैले भने अघि निर्माण, प्रदर्शन, वितरणका साथीहरू, चलचित्रकर्मी, हामी पेसागत सङ्गठनका सबै साथीहरू सामूहिक रूपमा पहल गरौँ र कुनै न कुनै पोजिटिभ कुरा नै आउला भन्ने मलाई लाग्छ र हामीले पोजिटिभ प्रयास गरौँ।
जस्तो निर्मातासँग विशेष गरेर आकाश अधिकारी लामो समयदेखि उद्योगको मान्यता पाउनुपर्छ, किनकि उहाँ उद्योग वाणिज्य महासङ्घमा पनि आबद्ध भएको कारणले यो मुद्दा उठाउँदै आउनु भएको थियो। अघि पनि उहाँले कुराकानीका क्रममा राष्ट्रिय मान्यता प्राप्त उद्योगको रूपमा चलचित्र क्षेत्र अगाडि बढ्नुपर्छ, त्यो मान्यता प्राप्त गर्नुपर्छ चलचित्र क्षेत्रले भन्दै हुनुहुन्थ्यो। यसमा विकास बोर्डको भूमिका के हुन्छ?
होइन, अब हामीले पहल गर्ने हो, त्यो उद्योग मन्त्रालय अन्तर्गत औद्योगिक व्यवसाय ऐन अन्तर्गत हुने कुरा हो यो, होइन। अब जसो अघि आकाशजीले पनि भन्नुभयो, चलचित्र निर्माण, प्रदर्शन र वितरणको भने एउटा अङ्ग हो, अङ्गबाट एउटा अङ्गलाई झिक्न सकिँदैन। यो एउटा खुसी हुँदाहुँदै पनि दुःख मान्नु पर्यो भनेर भन्नुभयो भने त्यो कुरामा म पनि एग्री छु। त्यसले गर्दा चलचित्र निर्माण प्रदर्शन नै राष्ट्रिय मान्यता प्राप्त उद्योगमा आउनुपर्छ भन्ने मेरो पनि अवधारणा छ। मैले चलचित्र विकास बोर्डबाट चिठी पनि लेखिसकेको छु चलचित्र सङ्घका साथीहरूलाई कि चलचित्र निर्माण, प्रदर्शन, वितरणलाई नछुट्याइयोस् ताकि त्यसले समग्र हाम्रो चलचित्र कर्मलाई समेट्छ भनेर। अब यी सब यो कुरा चलचित्र प्रदर्शन पनि यसपालि राष्ट्रिय मान्यता प्राप्त उद्योगमा भएको भए धेरै कुराहरू सम्बोधन हुने अवस्था थियो। त्यसले गर्दा त्यहाँ के कारणले कुन अवस्थाले त्यो छुट्न गयो नि, यो बडा दुःखद कुरा छ। यसमा हामी सबैले पहल गर्नुपर्ने जरुरी छ। अघि आकाशजीले भन्नु म पनि मेरो तर्फबाट पहल गरिरहेको छु र चलचित्र सङ्घका साथीहरू पनि लागिरहनु भएको छ र चलचित्र विकास बोर्ड पनि उहाँको साथमा छ, चलचित्र सङ्घको साथमा छ, चलचित्र निर्माता सङ्घको साथमा छ। त्यहाँ समन्वय समिति छ, सबै पेसागत सङ्गठनका साथीहरू त्यहाँ सदस्य हुनुहुन्छ, त्यो समन्वय समितिको साथमा छ चलचित्र विकास बोर्ड।
हजुर, विशेष त अब यहाँ आफै एकजना निर्देशक, राम्रो निर्देशक, सफल निर्देशक, त्यसका साथसाथै 40, 42, 45वटा सिनेमा बनाइसक्नु भएको, निर्देशक समाजको संस्थापक सदस्य पनि, निर्देशकहरूका पनि आफ्नै पीडा छन्। पहिले पनि कलाकारहरूले पचासौँ लाख लिँदा होइन, महिना डेढ महिनामा कलाकारले एउटा चलचित्रको काम भ्याउँछ, निर्देशकहरूले वर्ष दिनभरि लाग्नुपर्छ, उसको पारिश्रमिक पनि कम हुन्छ भन्ने कुरा थियो। तर अहिले चाहिँ घाँस बाँस कपासकै प्रबन्ध जुटाउन गाह्रो भएको छ निर्देशकहरूलाई भनेर निर्देशक समाजका अध्यक्ष रक्षासिंह राणाले केही दिन अगाडि मसँगै कार्यक्रममा भन्नुभएको थियो। उहाँहरूका समस्या के छन् एकछिन सुनौँ। रक्षाजी, स्वागत छ यहाँलाई। यति बेला चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहालज्यू हामीसँग हुनुहुन्छ। आफ्ना कुराहरू र विशेष गरेर समाजका कुराहरू के छन्, यहाँका अप्ठ्याराहरू के छन्, यहाँले प्रश्न राख्न सक्नुहुन्छ।
हजुर दाइ नमस्कार। अब हिजो पनि भेट भएको थियो हाम्रो होइन। अब सबभन्दा अहिले विकास बोर्डको अध्यक्ष, अब पहिला निर्देशक समाजको संस्थापक सदस्य यहाँले भनिसक्नुभयो र अब मेरो कन्टेक्समा कुरा गर्नुहुन्छ भने मलाई फर्स्टमा फिल्ममा ब्रेक दिने डिरेक्टर एज एन एडिटर होइन, उहाँ चाहिँ दयाराम दाई। अनि त्यसले गर्दा पनि अब जस्तो एक्सपेक्टेसन सम्पूर्ण चलचित्रकर्मीहरूको एक्सपेक्टेसन हाई छ दयाराम दाईबाट, किनभने उहाँ आफै एउटा सफल नेपाली फिल्मको हिस्ट्रीमा सफल डिरेक्टरको कुरा गर्दा दयाराम दाई पनि पर्नुहुन्छ, सफल डिरेक्टरमा पर्नुहुन्छ र उहाँ आफू के भन्छ निर्माता पनि हुनुहुन्छ होइन, डिरेक्टर पनि हुनुहुन्छ, त्यो बाहेक अरू अब लेखक भन्नुभयो, गीतकार भन्नुभयो, सबै हुनुहुन्छ। समग्रमा भन्नुपर्दा दयाराम दाई चाहिँ सब चलचित्रकर्मी नै भनौँ होइन, सबै विधामा उहाँ सफल नै हुनुहुन्छ। र त्यसले गर्दाखेरि कस्तो छ भने हामी जति पनि छौँ चलचित्रकर्मीहरूको चाहिँ एउटा एक्सपेक्टेसन के छ भनेपछि हाम्रो दुःख पिर मर्का बुझेको मान्छे आउनु भएको छ विकास बोर्डमा। अनि अब एक्सपेक्टेसन सबैको हाई नै छ कि उहाँले हरेक विधामा चाहिँ उहाँ सफल हुनुभएको भएर चाहिँ उहाँले हरेक विधाको मर्म बुझ्नु भएको छ भन्ने चाहिँ हामी सबैलाई लागेको छ। र जस्तो अब यो जुन अघि कुरा पनि भयो होइन, अब जस्तो त्यो कुरा भनेको फर्दर हो। अब अस्ति नै पनि मैले तपाईँलाई भनेको थिएँ दयारामजी, जस्तो सुटिङ सुरु भइसकेपछि फिल्म रिलिज भइसकेपछिको त्यो सेकेन्ड फेजको कुरा हो। तर अहिले फर्स्ट फेजमै हामीलाई के छ भनेपछि सबभन्दा मेन कुरो अहिले यो कोभिडको उसले गर्दाखेरि चाहिँ राहतको डेली हाम्रो डेली निड्सहरू जुन छ, घाँस बाँस भन्नुभयो होइन, त्यो चिजमा नै अब खाना र बाँच्नलाई नै गाह्रो हुने स्थिति छ अहिले कन्टेक्समा कुरा गर्दा। र यो सबै चिज नर्मल भए पनि सबै अब यो कोरोनाको चाहिँ ऊ चाहिँ प्रकोप चाहिँ हटेर गए पनि एटलिस्ट 6 महिनादेखि 1 वर्षसम्म सिनेमाको काम सुरु हुन गाह्रो नै छ। र त्यसले गर्दाखेरि जस्तो सिनेमासँग इन्भल्भ भएका अब डिरेक्टर्सहरू भनौँ, टेक्निसियन भनौँ, आर्टिस्टहरू भनौँ, सबैजनालाई चाहिँ अब खान र बाँच्न नै अहिलेको कन्टेक्समा चाहिँ धेरै गाह्रो छ भनौँ, धौधौ छ होइन। र त्यसपछि पनि अब सुटिङ सुरु भइसकेपछि पनि जुन किसिमले सोसियल डिस्टेन्सको कुरा भएको छ, अब जस्तो अरू अब पर्सनल हाइजिनको, पर्सनल केयरको कुरा भएको छ जुन त्यो सबै चिज भने चाहिँ सेकेन्डरी फेजमा पर्छ। र अहिलेको तुरुन्त कुरा गर्दाखेरि चाहिँ राहतको नै कुरा आउँछ है भन्नुपर्दाखेरि। र अब त्यो बाहेक जुन अरू अब सुटिङ सुरु भइसक्यो, फिल्म चलचित्र हलमा गइसकेपछि भनेपछि सेकेन्डरी फेजमा जुन अरू हामीले सोसियल डिस्टेन्सिङ र उसको WHOले जुन मापदण्डहरू तोकिदिएका छन् तिनीहरू त हामीले पनि फलो गर्न परिहाल्यो। तर अहिले फर्स्ट फेजमा, प्राइमेरी फेजमा भन्दाखेरि चाहिँ राहतको नै अब डेली बाँच्ने नै धौधौ भइसकेको छ। र त्यसबारे अब इन्फर्मल्ली कुरा पनि भएको छ होइन दयाराम दाईसँग। अब त्यो बाहेक अब सबभन्दा मेन कुरो चाहिँ एक्सपेक्टेसन चाहिँ सबै सङ्घ संस्थाहरू चलचित्रकर्मीहरूको चाहिँ एक्सपेक्टेसन हाई छ उहाँप्रति, र त्यो कुरा दाइलाई पनि थाहा छ।
हजुर रक्षाजी, धन्यवाद।
हजुर हस्, thank you.
Okay, रक्षाजीले भन्दै हुनुहुन्थ्यो एउटा एक्सपेक्टेसन यहाँमा एकदम हाई छ, किन सबै क्षेत्र बुझेको व्यक्ति, हाम्रो पिर मर्का पीडा सबै थाहा छ भन्ने छ। यति धेरै चलचित्रकर्मीहरूका समस्याहरू छन्, सबै सङ्घ संस्थाका आफ्नै किसिमका समस्या छन्, एउटाको भन्दा अर्कोको फरक, अर्कोको भन्दा अर्कोको फरक छ। जस्तो विशेष गरेर निर्देशकहरूको हकमा रक्षाजीले अस्ति क्लियर मसँग पनि भन्दै हुनुहुन्थ्यो कि प्रोग्राममै निर्देशकहरू चलेकै निर्देशकहरू पनि राहत लिन जान अप्ठ्यारो हुने, फोटो हाल्ने हुन् कि के गर्ने हुन् कि भने त्यो किसिमको अप्ठ्यारो, तर बाँच्नकै लागि गाह्रो भइसकेको छ। यो तुरुन्तै प्याकेज चाहिँ कहिले आउँछ, के हुन्छ, कहिलेसम्म आउँछ, त्यो यकिनका साथ यहाँले भनिदिन सक्नुहुन्छ?
अब चाँडै, एकदम चाँडै, एकदम चाँडोभन्दा चाँडै। अब यो राहतको रूपमा नभनेर राहत त अब हामीले नेपाल सरकारको नीतिअनुसार नै जानुपर्छ। कुनै न कुनै रूपमा जुन समस्याहरू देखिएका छन्, जीवनयापनकै समस्या देखिएका छन्, एउटा चलचित्रको निर्देशक राहतको लाइनमा कसरी बस्ने, एउटा चलचित्रको कलाकार राहत माग्दै लाइनमा कसरी बस्ने, त्यो समस्या पनि छ। त्यो समस्यालाई पनि सम्बोधन गर्ने गरी, त्यसरी पनि बस्नु नपर्ने गरी मैले सम्पूर्ण संस्थालाई भनेको छु, चलचित्र निर्देशक समाजलाई पनि मैले हिजो मात्रै भनेको छु, तपाईँहरूले नै पहल गर्नुहोस् र यसको जिम्मेवारी पनि तपाईँहरूमाथि नै आउँछ।
बुझ्नु भएन? चलचित्र विकास बोर्डले सम्बन्धित क्षेत्रका प्राविधिकहरूलाई, सम्बन्धित क्षेत्रका निर्देशकहरूलाई, सम्बन्धित क्षेत्रका कलाकारहरूलाई ती संस्था मार्फत नै केही सम्बोधन गर्ने प्रयास गर्छ।
अच्छा।
र यो बिचमा मैले आन्तरिक चलचित्र विकास बोर्डको आन्तरिक उसमा पनि छलफल गरिसकेको छु र मैले सबैलाई भनेको छु अब कुन रूपमा चलचित्र विकास बोर्डले धान्न सक्छ त्यो रूपमा पक्कै पनि चलचित्र विकास बोर्ड समग्र चलचित्रकर्मीहरूसँग छ, यसमा दुविधा लिनु पर्दैन। हामीले जतिसुकै कुरा गरे पनि त्यो जिस्टमा चाहिँ के भन्न चाहन्छु भने म चलचित्रकर्मीलाई बाँच्ने आधार त बनाइनुपर्छ। अब यो एउटा एकचोटिको सहयोग भने एकपटकको सहयोग हुन्छ, यो एकपटकको सहयोगले सम्पूर्ण बाँच्ने आधार बन्दैन, त्यसले समग्रमा अब समग्र जीवनयापनकै आधार बनाउनु पर्ने अवस्था देखिएको छ। त्यसले गर्दा अब भोलिका दिनमा अर्को प्रकारको महामारी आउला, अर्को प्रकारको विपत्ति आउला, ती
दीर्घकालीन केही सोच।
विपत्तिलाई पनि कसरी सम्बोधन गर्ने भन्ने विषयमा पनि मैले सोचिरहेको छु। त्यसको लागि पनि एउटा छुट्टै यी सङ्घ संस्थाहरूलाई नै उत्तरदायी बनाएर संस्था सङ्घ विकास बोर्डको सँगसँगै लगेर संस्थाहरूलाई नै उत्तरदायी बनाएर त्यस्ता विपद पर्दाखेरि हामीले जस्तो अहिले जस्तो चलचित्र विकास बोर्डलाई कुर्नु पर्यो, अध्यक्षलाई कुर्नु पर्यो, चलचित्र विकास बोर्डको निर्णय भएर आउनु कुर्नु पर्यो, यो अवस्था पनि नरहने गरी आज विपत्ति हुँदा तुरुन्तै इमिडिएटली रेस्क्युमा जान सक्ने एउटा बडी निर्माणको लागि म पहल गरिरहेको छु। सम्भवतः यो चाँडै 8-10 दिन 15 दिनभित्र त्यो बडी पनि निर्माण गरौँला। त्यसले चाहिँ दीर्घकालीन रूपमा काम गर्छ, एउटा आफ्नो कोष पनि खडा गर्ला होइन। र अहिले तत्काल जुन समस्या देखिरहेको छ जीवनयापनको समस्यालाई चलचित्र विकास बोर्डले आफ्नो स्रोतभित्र रहेर कुनै न कुनै रूपमा सम्बोधन चाँडोभन्दा चाँडो गर्छ, यसमा दुविधा पर्नु पर्दैन।
ओके, प्राविधिकहरूका सबभन्दा धेरै कठिनाइ छन्। प्राविधिकहरू जो डेली बेसिसमा काम गर्ने गर्नुहुन्थ्यो, स्पट बोय, लाइट बोय, त्यसपछि मेकअप आर्टिस्टदेखि हरेक प्राविधिकहरू यति बेला अप्ठ्यारोमा हुनुहुन्छ। त्यो संस्था लिड गर्ने नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजी हामीसँग हुनुहुन्छ। लामाजी, स्वागत छ यहाँलाई। हजुर, उहाँसँगको कुराकानी पनि केही उहाँहरूका समस्या छन् भने पनि सुन्छौँ। हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आएका छौँ। अब थुप्रै मान्छेले आश गर्नुभएको छ, यहाँ विभिन्न समितिहरू छन्, एउटाले पाउला अर्कोले काम पाउँदैन होइन। जस्तो विकास बोर्डमा पनि 10जनाले निवेदन दिएपछि, आवेदन भरेपछि एकजना अध्यक्ष हुनुभयो, अरू 9जना बाहिरै छन्। यत्र चलचित्रकर्मीहरू भोलि यहाँले एकदम सकारात्मक कुरा गर्नुभएको छ, म पनि सकारात्मक सोचकै मान्छे, त ती सबै मान्छेलाई समाटेर लिएर जान सकिन्छ? छोटोमा भनिदिनुहोस् ल, हामी पुष्करजी पनि आइसक्नु भएको छ।
होइन, मतलब मैले भनेको कुरा अहिले त हामीलाई जीवनयापनको लागि जुन जुन चलचित्र कर्म भने चलचित्र मात्र छैन, यसका विभिन्न आयामहरू छन्। त्यसले गर्दा हामीले एउटा स्किल, एउटा वेल स्किल भएको व्यक्तिलाई उत्पादन गऱ्यौँ भने तिनीहरूले अब भोकै पर्नुपर्ने अवस्था रहँदैन। अब नीतिगत रूपमा हामीले सेक्युर गर्ने पर्ने कुरालाई मैले अघि पनि भने सामाजिक सुरक्षा कोष मार्फत सम्बोधन गर्ने, अधिकतम सम्बोधन गर्ने हाम्रो चलचित्र विकास बोर्डको पनि माग छ। त्यसले गर्दा त्यसमा हामी पहल गर्छौँ।
ओके, पुष्कर लामाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला हामीसँग स्टुडियोमा प्रत्यक्ष प्रसारणमा निर्देशक दयाराम दाहाल, जो चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष हुनुहुन्छ, उहाँ हुनुहुन्छ। हुन त यहाँको बोर्डमा पनि छलफल मिटिङहरू भइराखेको होला। हाम्रा आम दर्शकहरूमाझ आफ्ना भनाइहरू राखिदिनुहोस्, बोर्डबाट यहाँहरूले अपेक्षा चाहिँ के गर्नुभएको छ?
बोर्डमा अपेक्षा भन्दा नि यो जर्नल कुरा, बेसिक निड कुरा अधिकांश सबैलाई थाहा भएको कुरा हो, युनिभर्सल कुरा हो। अहिले तत्काल चाहिँ हामीलाई तपाईँको चाहिँ नि बेसिक निड भनेको पहिलो त हाम्रो दैनिक खाद्यान्न, दोस्रो कुरा तपाईँको घर भाडा, औषधि खर्चहरू। अब तपाईँको केही दिनमा स्कुल खोल्दैछ, त्यो तपाईँको प्राविधिकको बच्चाहरूलाई पढाउन लागि एउटा फी तिर्नलाई त्यो यी चिजहरू यसैमा रिलेटेड भएर आउँछ। यो तिनवटा बेसिक निड हो अहिले तत्काल। त्यस पछाडि यदि त्यो पनि सम्भव भइरहेको छैन भने कम्तीमा पनि तपाईँको सुटिङ गर्ने एउटा वातावरण, एउटा राम्रो खालको एउटा निर्देशिका एउटा चाहिँ नि उहाँले बनाएर एउटा चाहिँ नि तपाईँको इमिडिएटली हामीले प्रकाशित गरिदिएको खण्डमा हामीले म्युजिक भिडियो र सिरियलको लागि सुटिङ गर्न सक्ने एउटा वातावरण बन्थ्यो भन्ने चाहिँ हाम्रो बुझाइ हो। हामीलाई कुनै तपाईँको यो टाइममा सुटिङ गएर सुटिङमा जानको लागि हामी सुटिङमा काम गर्नको लागि बहादुरिता देखाउन खोजेको होइन, बाध्यता हो हाम्रो। हामीलाई तपाईँको चाहिँ रहर होइन, बाध्यता भएको कारणले सुटिङको लागि एउटा राम्रो निर्देशिका एउटा मापदण्डसहित राखेर बनाइदिएको खण्डमा हामी सुटिङमा गएको खण्डमा केही 20 देखि 30% चलचित्रकर्मीहरूले रोजीरोटी पाउँथ्यो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ चलचित्र प्राविधिक सङ्घको।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
प्राविधिक सङ्घका आफ्ना किसिमका मागहरू छन्, बोर्डले सम्बोधन गर्छ यी मागहरू?
होइन, मैले अघि भने समग्र चलचित्रकर्मी कलाकारको कुरा पनि सुनिहाल्यो, निर्देशकको कुरा पनि सुनिहाल्यो।
सबैलाई कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने जरुरी देखिएको छ र त्यसमा म प्रतिबद्ध छु र चाँडोभन्दा चाँडो त्यसमा पुग्छु भनिहालेँ। अहिले पुष्करले एउटा कुरा उठाउनुभयो पुष्करजीले, त्यो कुरा पनि एउटा सान्दर्भिक कुरा छ। त्यसको लागि अब चलचित्र विकास बोर्डले निर्देशिका जारी गरेर मात्र हुँदैन, त्यो मन्त्रालय मातहतबाट जारी हुनुपर्छ। तर मैले चलचित्र विकास बोर्डमा चाहिँ हिजो अस्तिदेखि नै एउटा होमवर्क चाहिँ के गर्न लगाएको छु भनेदेखि अब छायाङ्कनमा जाँदाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड के छ, WHO को स्ट्यान्डर्ड के छ, हामीले हाम्रो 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 देशका चलचित्रकर्मीहरूले, हाम्रा देशका चलचित्र निर्माताहरूले के के अवस्थामा कसरी धान्न सक्छन् एउटा मापदण्ड बनाएर बिस्तारो चलचित्र छायाङ्कन, जस्तो अघि पुष्करले भनेको छ म्युजिक भिडियो टेलिसिरियलतिर छायाङ्कन को अवस्था सुरु गर्नलाई के गर्न सकिन्छ त्यो पहल पनि थालिहालौँ भनेर मैले दुईजना अधिकृतलाई त्यही काममा नै अस्तिदेखि खटाएको छु।
ओके,
उहाँहरू त्यसको कार्यविधि बनाइरहनु भएको छ र त्यो कार्यविधि लिएर म मन्त्रालयमा एकचोटि छलफल गर्ने चरणमा छु। सम्भवतः भोलि पर्सि नै यो विषयमा म छलफल गरिहाल्छु।
ओके, कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ। अब अन्त्यमा यहाँ 2 घन्टा लामो कुराकानी गऱ्यौँ हामीले, अन्त्यमा के भन्नु छ यहाँलाई भने?
मैले धेरै कुरा भने, धेरै कुरा भन्दा मैले के भने सबभन्दा दुईवटा कुरा मात्र भन्छु म अन्तिममा। हामीसँग समस्याको चाङ छ, त्यो एकैचोटि चाहिँ समाधान भइहाल्ला भन्नेतिर हामी नजाउँ। हामी सबै मिलेर एउटा एउटा घटाउँदै यसलाई जिरोमा निल बनाउँ यसलाई। र अर्को कुरा जुन जुन हाम्रा आवश्यकताका कुरा छ त्यसलाई पनि क्रमबद्ध रूपमा सम्बोधन गर्दै जाउँ। र म के ग्यारेन्टी भन्न चाहन्छु भने चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा म सम्पूर्ण चलचित्र उद्योगका सम्पूर्ण पेसागत सङ्घ सङ्गठनका साथीभाइहरूको अवधारणा अनुसार पूर्ण रूपमा पोजिटिभ सहमत छु म, र पोजिटिभ छु, सकारात्मक छु। मैले अघि पनि भने चलचित्र विकास बोर्डको क्षेत्राधिकार र त्यसको स्रोतले धान्ने कुरा हामी बोर्डबाट सल्टाउने प्रयास गरौँ र त्यसले धान्न नसक्ने कुरा हामीले कहाँ कहाँ पहल गर्नुपर्ने हो त्यो म सम्बन्धित ठाउँमा उहाँहरू सँगसँगै पहल गर्न अगुवाई गर्नेछु। र समग्र चलचित्र उद्योगको अब हामीले आजको भोलि नै समग्र परिवर्तन भन्दा पनि परिवर्तन गर्ने सुरुवात चाहिँ अब हामी गरौँ र सबैको साथ र सहयोग रह्यो भने म गर्न सक्छु भन्नेमा म छु। र मलाई विश्वास छ हाम्रा पेसागत जस्तो चलचित्र निर्माण, प्रदर्शन, वितरण, कलाकार सङ्घ, प्राविधिक सङ्घ, सबै पेसागत सङ्गठन, निर्देशक समाज लगायत आदिवासी जनजाति सबै सङ्गठन युनाइट भएर हामीले एउटा सामूहिक आवाज र सामूहिक बाटो बनाऊँ भन्ने नै आग्रह गर्न चाहन्छु।
हजुर, यहाँलाई फेरि पनि सफल कार्यकालको शुभकामनासहित कार्यक्रममा अमूल्य समय दिनुभयो, 2 घन्टा लामो समय हो, हामी छलफल गऱ्यौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दयारामजी। चलचित्र विकास बोर्डको अध्यक्ष भएर आएपछि सम्भवतः यति लामो कुराकानी तपाईँसँगै गर्न पाएँ, किनभने तपाईँ मेरो एउटा सफलताको सुरुवाती चरणदेखिको मित्र हुनुहुन्छ। यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद र तपाईँको शुभकामनाको लागि पनि विशेष आभार प्रकट गर्न चाहन्छु।
हस् दर्शकवृन्द, आज हामी कुराकानी गऱ्यौँ चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष दयाराम दाहालसँग। कोसेलीदेखि रानीसम्म आइपुग्दा उहाँले 42-45वटा सिनेमाको निर्देशन गरिसक्नु भएको छ। करिब 3.5 दशक निरन्तर चलचित्र क्षेत्रमा क्रियाशील हुनुहुन्छ। चलचित्र क्षेत्रको एउटै आशा दयाराम दाहालमाथि छ। निर्माता, निर्देशक, प्राविधिकहरूका कुराहरू, कलाकारहरूका कुराहरू विभिन्न सङ्घका अध्यक्षहरूले पनि उहाँमा समक्ष राख्नु भएको छ। अब यति बेला उहाँको एउटै भनाइ फेरि म पनि दोहोऱ्याउन चाहन्छु, चलचित्रकर्मीहरू सबै एउटै बिन्दुमा उभिएर हात्तीमालो गरेर अगाडि बढ्नु छ। यो बेलामा हामी यो त्योभन्दा पनि दयाराम दाहाललाई एकचोटि सहयोग गरेर अगाडि बढौँ। सबै हात्तीमालो गऱ्यौँ भने चलचित्र उद्योग रहे हामी सबै रहन्छौँ भन्दै कार्यक्रमबाट दयाराम पाण्डे बिदा माग्छु। नमस्ते।